हे प्रत्यनेक कल्याणैकतानस्य इतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचन्द्र प्रभु। माघ कृष्ण पक्षको एकादशी। बकदाल्भ्य नाम गरेका एकजना मुनि हुनुहुन्छ, उहाँले यस एकादशीको विषयमा सोध्दै हुनुहुन्छ। मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च अन्यैश्च विविधैर्युताः। मर्त्यलोकमा आफ्नो कर्मको फललाई भोग्नका निमित्त मर्त्यलोकलाई प्राप्त गरेका संसारका जीवात्माहरू जो छन् हो, तिनीहरू यो मर्त्यलोकलाई प्राप्त गरेर पनि यहाँबाट चाहिँ छुटकारा पाउनका निमित्त गर्नुपर्ने कर्महरूलाई नगरेर पापम कुर्वन्ति जन्तवः, जन्तुहरू जस्तै मानव जीवन प्राप्त गरेर पनि मानव जीवनको महत्त्वलाई नबुझेर जीव जन्तुहरूले जसरी बेहोसी भएर जे पनि गर्छन् त्यस्तै प्रकारको कर्म गरेर मानव जीवन जस्तो उत्तम जीवनलाई पनि त्यसै व्यर्थ बिताइरहेका छन् भन्नुहुन्छ। यो लोकलाई मर्त्यलोक भनिन्छ। यहाँ आएकोले मर्नै पर्छ, नमरिकन कसैलाई सुखै छैन। मेरो त सबै चिज पुग्दछ, सबै चिज मलाई नमरी नहुने केही छैन, म त मर्दिनँ, हुन्छ मलाई त नमरे पनि पुग्छ भनेर कोही बाँचिराख्छु भन्यो भने बाँच्न पाउँदैन। धनी भए पनि मर्छ, गरिब भए पनि मर्छ, ज्ञानी भए पनि मर्छ, अज्ञानी भए पनि मर्छ, होइन, जस्तो पनि मर्छ। यहाँ आएकाले मर्नै पर्ने बाध्यता, मर्नैका लागि जन्मेका हुनाले यस लोकलाई के भन्यो त भन्दा मर्त्यलोक भन्यो। यो मर्त्यलोकमा धेरै किसिमका जीवजन्तुहरू, बोट बिरुवादेखि लिएर किरा कमिला, पशु पक्षी, मनुष्य, देवता आदि सबै जीवजन्तुहरू यहाँ छन्। जो पनि यहाँ आएका छन् ती सबै किन आएका छन् त भन्दा कर्मको फल भोग्नका लागि आएका छन्। आफ्नो आफ्नो कर्म छ, त्यही कर्म पूर्वजन्ममा आफूले गरेको कर्मको कमाइ भोग्नका निमित्त त्यही भोग्नु पर्यो नि त। त्यो कसले भोगिदिने? आफूले गरेको कर्म आफैले भोग्नुपर्ने भएको हुनाले यहाँ आएका छन्। कति दिनभरिमा, कति दिनभित्रमा चाहिँ त्यो गरेका कर्महरू भोगिसक्नुपर्ने हो, त्यति दिनका लागि यहाँ आएका छौँ हामीहरू। सबैका दिन गन्तीमा आएका छौँ हामीहरू। हाम्रा दिनहरू गिन्तीका छन्। हेर्नु, श्वास श्वास पनि गनिएको छ हामीहरूको। कति श्वास पो फेर्नुपर्ने हो हामीले, ती श्वास गनेर बस्छ, घडीको सुई घुमे जस्तो त्यो परमात्माले हामीहरूका सबै कति दिनका लागि कति श्वास फेर्नका लागि यहाँ आएका छौँ, त्योभन्दा बाहेक एकै श्वास अर्को फेर्न देउनु भन्यो भने एक श्वास फेर्न दिनेवाला छैन। त्यस्तो स्थिति छ हामीहरूको। तर बुझेका छैनौँ हामीले, होस छैन। त्यसो भएर के गर्दैछौँ त भन्दाखेरि अरू जीवनमा त होस छैन भनेर उनीहरूले त के गर्न सक्दैनन्, तर हामीले त अति राम्रो ज्ञान, बुद्धि, विवेक यो सबै चिज भएको कति राम्रो मान्छेको जीवन पायौँ नि त। भाग्य रहेछ नि हामीहरूको त, कति ठुलो भाग्य रहेछ र हामीले मानव जीवन प्राप्त गऱ्यौँ। यस्तो मर्त्यलोकमा, यो छुट्नेवाला लोकमै आए तापनि कम्तीमा मानव भएर आउन पायौँ, यो हाम्रो परम सौभाग्य हो, भगवानको धेरै ठुलो कृपा हो। अहिले पशु भइदिया भए, बिराला कुकुर भइदिया भए, किरा कमिला भइदिया भए, बोट बिरुवा भएर जन्मेका भए हामीहरू, उनको पनि आत्मा हाम्रै जस्तो हो बिचरा, उनीहरूको जीवन पनि हाम्रै जस्तो हो, तर केही सोच्न सक्दैनन्, केही गर्न सक्दैनन्, केही बोल्न सक्दैनन्, केही उनीहरूका हातबाट राम्रो नराम्रो भन्ने दिमागै छैन, होसै छैन। त्यस्तो जीवनभन्दा त मानव जीवन त कति राम्रो हो नि। तर यो पनि बुझेनौँ हामीहरूले। यस्तो राम्रो मानव जीवनलाई प्राप्त गरेर पनि पापम कुर्वन्ति जन्तवः, तिनै जन्तु जस्तो, पशु पक्षी जस्तो, किरा कमिला जस्तो, उनीहरूकै जीवनको जस्तो जे उनीहरूले गरिरहेका छन् त्यही मानव जीवन पाएर पनि हामी त्यही गरिरहेका छौँ, केही फरक छैन। जे उनीहरू गर्दैछन् त्यही मानव जीवन पाएर पनि हामीहरू त्यही गरिरहेका छौँ, कोही फरक छैन। अलग काम गऱ्यौँ त केही हामीले केही गरेनौँ हो, अलग काम यति गऱ्यौँ कि राम्रा राम्रा डल्लपका गद्दा बनाएर बढिया बढिया रजाइहरू ठुल्ठुला ओढेर रातभरि सुत्यौँ होइन, उनीहरू बिचरा बाहिरै सुते, त्यति हो फरक। सुत्न त सुत्यौँ हामी पनि, उनलाई पनि दुःख दिएर, उनलाई पनि मारेर काटेर खाएर आफै बाँचेर हामी त्यसो गऱ्यौँ बरु, उनीहरूको भन्दा पनि नराम्रा काम गऱ्यौँ बरु, तर राम्रो काम चाहिँ मानव जीवन लिएर हामीले केही गर्न सकेनौँ। तब भन्दै हुनुहुन्छ उहाँ के अरे दाल्भ्य नाम गरेका मुनिले भन्दै हुनुहुन्छ कि मर्त्यलोके तु सम्प्राप्त, मर्त्यलोक पाएका छन्, कर्मको फल भोग्नका लागि मानव जीवन पाएका छन्, तर पनि बिचराहरू हामीले किन यो जीवन पायौँ, कसरी पायौँ, किन पायौँ, के गर्नका लागि पायौँ, के गर्दैछौँ, हामीले गर्दै गरे ठिकै हो कि अथवा के अरू गर्नु पर्थ्यो कि भन्ने होस छैन। पापम कुर्वन्ति, पापै गरिरहेका छन्, मन पापैतिर लगाउँछन्, जन्तु जस्तै पाप गरिरहेका छन्, जीव जन्तु जस्तै। मान्छे जीव जन्तुले पाप गर्यो भने केही छैन, उनीहरूका लागि केही पाप गरेको पनि केही हुँदैन, उनीहरूलाई पाप लाग्दैन। मानव भएर पाप गर्छ भने उसलाई हो पाप लाग्ने। यो धर्म पाप इत्यादि जे जति पनि छन् शास्त्रका कुराहरू केवल मान्छेलाई मात्रै लागु हुने हुन्, अरूलाई लागु हुँदैन। किरा कमिला पशु पक्षीलाई लागु हुँदैनन्, उनीहरूलाई कसैलाई पनि त्यो पाप धर्म भन्ने उनीहरूको हुँदैन केही पनि। त्यस्ता जन्तु जस्तै भएर पाप गरिरहेका छन्, यिनको होस कहाँ उड्यो भन्ने उनको चिन्ता, ऋषिले चिन्ता गर्दै हुन्छ। हामी जस्ता बेहोसीहरूलाई देखेर यति राम्रो अमूल्य मानव जीवनलाई यिनीहरूले खेर फालिरहेका छन् भनेर लोभ लागेर क्या, दया लागेर हामीहरूका प्रति यी जन्तुहरू हेर त मर्नका लागि जन्मेका, गनेर दिएका श्वास छन्, त्यही फेरेर सकिनु छ, त्यही पनि अझ पापमा मन लगाउँदैछन्। अलिकति राम्रो काममा मन लगाइदेऊ न, कम्तीमा राम्रो ठाउँ कहिल्यै दुःख नहुने ठाउँमा पुर्याइदिन्थ्यो नि त्यो काम गरे त, त्यस्तो होस राखिदिए त भन्ने कुरा सोचेर भन्दै हुनुहुन्छ। कस्ता कस्ता पाप गर्छन् त भन्दाखेरि ब्रह्महत्यादि पापैश्च अन्यैश्च विविधैर्युतै, ब्रह्महत्या जस्ता पाप गर्छन् भन्यो। पापमा पनि ठुला ठुला पाप गर्छन्। ब्रह्महत्या भनेको के त भन्दा वेद मान्दैनन्, शास्त्र मान्दैनन्, भगवानको आज्ञा मान्दैनन्। शास्त्र पुराण भनेका त के हुन् त भन्दाखेरि भगवानको आज्ञा हो नि त्यो त, यो गर यो नगर, यसो गरेपछि तिमीहरू डुब्छौ, यसो गरेपछि उत्रिन्छौ, यसो गरे तिम्रो कल्याण हुन्छ, यसो गरे तिमीहरूलाई धोका हुन्छ, जीवन बेकार जान्छ भनेर सिकाएको कुरा हो नि त शास्त्र भनेको त। त्यो शास्त्रका कुरा पनि मान्दैन है अहिलेका जमानामा भनिदिएर बस, अहिलेका जमानामा भनिदिन्छ। त्यसरी ब्रह्महत्या गर्छन् भनेको वेदलाई पनि मान्दैनन्, भगवानलाई पनि मान्दैनन्, ब्राह्मणहरूलाई पनि मान्दैनन्, गुरुहरूलाई पनि मान्दैनन्, पितामाता पनि मान्दैनन्, केही पनि मान्दैनन्, केही पनि मान्दैन। खालि के मान्छन् त भन्दाखेरि बस टिकटक बनाएर नाच्न जान्दछन्, त्यति गरे सबै गरे भन्ने, बस नाच्न जानेका छन्। खालि बिहा भइरहेछ उता, बिहा गर्ने ब्राह्मण आखिर दुईजना दुलहा दुलहीको चाहिँ अकाट्य सम्बन्धलाई मन्त्रद्वारा जोड दिनेवाला त ब्राह्मण हो नि, त्यही ब्राह्मण चाहिँ अपहेलित हुन्छ त्यो यज्ञमा। ब्राह्मणलाई कोही सोध्दैन, त्यो बिचरा बामनले खायो कि खाएन, त्यो बिचरा बामनलाई केही दियो कि दिएन, त्यो मतलब राख्दैन। बरु बाजावालाले खायो कि उसलाई बोतल मिल्यो कि मिलेन, मासु आयो कि आएन, उसका लागि के आयो कि आएन भनेर उसको लागि चाहिँ खोज्छन्। बरु टेन्टवालालाई पैसा दिनु पऱ्यो भनेदेखि बस टन्न दिइदिन्छन् होइन। टेन्टवालाले एकै दिनको खालि एउटा झल्लर लगाइदिएको 40-50 हजार रुपियाँ लिन्छ, खुसी भएर दिन्छन्। बाजावालाले 40-50 हजार रुपियाँ लिन्छ, खुसी भएर दिइदिन्छन्। नाच्ने गाउनेहरूलाई खुसी भएर दिइदिन्छन्। बाहुनलाई 100 रुपियाँ दक्षिणा दिनु पऱ्यो भने यो लुट मचाएको छ तिमीहरूले, के गर्यौ तिमीहरूले, किन दिनु पऱ्यो यो बाहुनहरूलाई बेकारमा भनेर उसलाई चाहिँ गाली गर्छन् उल्टै। जबकि बाहुन नभइकन त्यहाँ कामै हुँदैन, जसका बिना कामै हुँदैन उसैलाई गाली गर्छन्। यस्तो उल्टो बुद्धि भएको छ भनेको हरेक काममा त्यस्तै छ भनेको, सबै काममा। त्यो त एउटा उदाहरण मात्रै हो। त यस्ता प्रकारका विविध ब्रह्म हत्यादि गर्छन् र अन्य पनि यस्तै पापहरू धेरै गर्छन्, पापै मात्रै गर्छन्, अर्को राम्रोतिर मन लाग्दै लाग्दैन, यिनीहरूको राम्रोतिर ध्यानै जाँदैन। अरू कस्ता पाप गर्छन् त भन्दाखेरि परद्रव्यपहारश्च परव्यसन मोहिता, अर्काको सम्पत्ति खान पायो भने यति खुसी हुन्छन् कि ए बा मैले अहिले उसको खाएँ भने, मेहनत नगरिकन अर्काको सित्तैमा खाएँ भने त अर्का जन्ममा मैले तिर्नु पर्ला, त्यसै त कसैको पनि खानु हुँदैन, यो त मैले आफ्नो मेहनत गरेर आफ्नो भाग्यको खानुपर्छ, अर्काको भागको अर्काको चिज बिना कामको बिना मेहनतको अर्काको लुटेर चोरेर ठगेर यसरी त मैले खानु हुँदैन, यो त के होला भोलिका दिनमा मेरो कसरी म कसरी यही जन्म त बिताउन कति गाह्रो भइरहेको छ, पूर्व जन्ममा के के बिगारेर अझ अहिले पनि त्यसरी अर्काको खाइदिएर अर्काको खान पाउँदा खुसी भएर यसरी मैले खाएँ भने के होला पछि भन्ने कुरा सोच्दैन। परद्रव्यापहार छ, अर्काका सम्पत्तिहरूमा आँखा लगाउँछ, सित्तैको खान पाए खुसी हुन्छ, आज त मैले ठग्न पाएँ उसलाई, ए उसलाई त उल्लु बनाएर मैले त आज मोज गरेँ भन्छ र झन् नाच्छ पो त, ए बा म डुबेँ, मैले आफ्नै गोडामा बन्चरो हाने, मैले आफ्नै लागि घात गरेँ भन्ने सोच्दैन। अर्काको खान पाएदेखि त्यति खुसी हुन्छ सित्तैमा। आफ्नो भाग्यमा आफ्नो प्रारब्धमा आफ्नो कर्ममा जति छ त्यति कुराहरू हामीले चाहिँ खानुपर्ने हो। त्यहाँभन्दा बाहेक अर्काको जतिसुकै होस् जेसुकै होस् त्यसमा हामीले कहिल्यै पनि आँखा लगाउनु हुँदैन। उसको कर्म थियो, उसको भाग्य थियो, उसले पाएको छ, खाओस्, ठिक छ, उसका प्रति हामीले चिन्ता गर्नु हुँदैन थियो। तर त्यहाँ पनि लगाउँछन्। परव्यसन मोहिता, अरू कस्ता छन् यिनीहरू भने अर्काको काम राम्रो मान्छन्, आफ्नो काम राम्रो मान्दैनन्। अर्काको दोकान राम्रो, अर्काको मकान राम्रो, अर्काकी बुढी राम्रो, अर्काका छोराछोरी राम्रा, अर्काको कमाइ राम्रो, अर्काको घर राम्रो, अर्काको खेती राम्रो, सबै अर्काका लुगा राम्रा, अर्काको शरीर राम्रो, अर्काको सबै राम्रो मान्छन्। आफ्नो जहाँ छ त्यसलाई चाहिँ बौलाहा भइरहेका हुन्, कहिले यहाँबाट छोडौँ जस्तो कि आफ्नो ठाउँमा बस्न सक्दैन, औडाहा भएको हुन्छ त्यसलाई, उठेर कहाँ भागौँ, कता जाउँ, के गरौँ, मैलाई पुगेन, सबलाई त गजब छ, मोजै छ भन्छ, अर्काको राम्रो देख्छ, आफ्नो कहिल्यै राम्रो देख्दैन, आफ्नोतिर हेर्दै हेर्दै यस्तो छ। कथम न यान्ति नरकान ब्रह्मन तद्ब्रूहि तत्त्वतः, यस्ता व्यक्तिहरू अब नरक नगएर कहाँ जालान् त गुरुदेव भन्नुहोस् त, यस्ता मान्छेको गति के हुने हो त, यिनीको जाने ठाउँ कहाँ हो त, नरकै त हो, अन्त कहाँ जान्छन् यिनीहरू बिचरा, यस्ता यिनीहरू सब नरक जाने भए। अब के गर्ने, यिनको उद्धार गर्ने उपाय के छ त, यिनीहरूको बानी कसरी हटाउने हो त, अब यस्तो बानीबाट यिनीहरूलाई राम्रो सोच्ने कसरी बनाउने हो त यिनीहरूलाई। अब अनायासेन भगवान दाने नाल्पेन केनचित पापम प्रशमायाति येन तद् वक्तुमर्हसि। अब यिनीहरू ठुल्ठुला काम गर भने त मनै लाग्दैन, यिनीहरूको गर्ने होइनन्। यिनलाई त यस्तो उपाय चाहियो कि अनायासेन बिना प्रयासको, मेहनत नगरिकन सजिलो तरिकाले पाप दूर हुने उपाय केही छ भने त्यो चाहिँ गर्लान् बरु। सित्तैमा पाइने, सित्तैमा हुने किसिमको पाप दूर हुने कोही कर्म छन्, त्यस्ता दान त्यस्ता पुण्यहरू केही छन् कि जसले पापहरू सब नष्ट हुन्छन्, त्यस्तो गरिदिनुहोस् न भनेर पुलस्त्य मुनिलाई दाल्भ्य मुनिले सोध्नुभयो। पुलस्त्य मुनिले दाल्भ्य मुनिलाई भन्नुभयो कि साधु साधु महाभाग गुह्यमेतत् उदाहर्तम, साधु साधु राम्रो सोध्यौ महात्माजी, तपाईँले धेरै राम्रो सोध्नुभयो।
बडा भाग्यशाली हुनुहुन्छ तपाईँ, तपाईँका कुरा सुन्नेवाला पनि सबै भाग्यमानी छन् भन्नुभयो। किनकि यो ज्ञानको कुरा हो नि त, ज्ञानको कुरा सुन्न पाउने जो छन् तिनी पनि भाग्यमानी हुन्। भगवानको कृपाका बिना हेर्नुहोस् यस्तो सत्सङ्ग सुन्न मनै लाग्दैन। अहिले पनि तपाईँहरू यो जाडो सहेर घरका कामकाज छोडेर यहाँ आउनु भएको छ, यो तपाईँ आफै आउनुभएको होइन। तपाईँहरूका प्रति भगवानको कृपा दृष्टि छ, भगवानले दयाले हेर्नु भएको छ र मात्रै तपाईँको मन यता लाग्या हो। नभए तपाईँ जस्तै जाडोले खुरुखुरु काउँदै कहाँ चिया पाइन्छ कहाँ के पाइन्छ बजारमा जुठो चाट्दै घुमिरहेका छन्, बजार बजार घुमिरहेका छन्, दोकान दोकानमा बौलाइरहेका छन्। त्यस्तै उहाँ रमाइलो हेरेर उहाँ हेऱ्यो, दिनभरि अर्काको हेऱ्यो, अनि त्यस पछाडि घरमा गएर बौलाहा दिमाग बनाएर घरमा जान्छन् बेलुका। त्यस्तो गरेर पनि घुमेका छन् नि त। तपाईँहरूलाई यहाँ आउने बुद्धि दियो, त्यो भगवानको कृपा हो। भगवानका कृपाका बिना यस्तो बुद्धि आउँदै आउँदैन कसैको। जसमाथि भगवानको दया दृष्टि छैन त्यो व्यक्ति सत्कर्ममा आउनै सक्दैन। यो त तपाईँहरू पनि भाग्यमानी हुनुहुन्छ भन्नु। सुन्ने भन्ने सबै भाग्यमानी हुन्छन्। यस्ता राम्रा काममा मन लाग्नु भने त यो भगवानको कृपाले मात्रै लाग्छ। हेर्नुहोस्, तपाईँले आफूलाई भाग्यमानी मान्नुपर्छ कि ओहो मेरो परमात्माले मलाई हेर्नु भएको रहेछ, मेरो बुद्धिलाई ठिक ठाउँमा लगाउनु भयो, धन्य भएको छु म, मेरो भगवान्ले राम्रा ठाउँमा ल्याउनु भयो, राम्रा ठाउँमा पुर्याउनु भयो भन्ने कुरा त्यसरी भगवानको कृपा सम्झिनुपर्छ। त्यसो भएको हुनाले यन्न कस्य चिदाख्यातम ब्रह्म विष्णु विष्णुन्द्र दैवतै, अहिलेसम्म त्यो गोप्य कुरा तपाईँले सोधेको कुराको उत्तर मैले अहिलेसम्म ब्रह्मा विष्णु इन्द्र शिव आदि कसैलाई पनि बताएको थिएन। यो ज्ञान यो कसरी त्यस्ता प्रकारका व्यक्तिहरूको उपाय छ भन्ने कुरा त्यो तपाईँले सोध्नुभयो। यो सुन्ने जान्ने यो मौका पाउने व्यक्ति पनि भाग्यमानी र तपाईँ पनि भाग्यमानी हुनुहुन्छ, धन्य हुनुहुन्छ भन्नुभयो। तदहं ते कथयिष्यामि यत् पृष्ठोहं त्वया द्विजोत्तमः। तपाईँले जो मलाई सोध्नुभयो नि ब्राह्मणहरूमा उत्तम, हे दाल्भ्य मुनि, तपाईँले सोधेको कुरा म तपाईँलाई सुनाउँछु। ततो माघे तु सम्प्राप्ते शुचि स्नातो जितेन्द्रिय, सजिलो उपाय छ अरे। अब दान गर भन्दा आफैलाई पुगेका छैन, अर्का चोरेर खाइरहेका छन्, अर्कालाई ठगेर खाइरहेका छन्, के दान गर्छन् अहिलेका दरिद्रहरूले, होइन? अब दान गरेर त उनीहरू मुक्ति हुने भएनन्। अब के राम्रो काम गर भने मन लाग्दै लाग्दैन। अब जब तप इत्यादिहरू स्वाध्याय पूजा यज्ञ याग आदि गरेर पनि के गर्थे, गर्दैन। अब सजिलो गरी उपाय के छ त भन्दा सजिलो उपाय बताउँदै हुन्छ। मुक्ति हुनका लागि धेरै पनि गर्नु पर्दैन अरे। भगवानकातिर मन लगाउनका लागि, आफ्नो पाप दूर गर्नका निमित्त, आफ्नो दुर्भाग्यलाई हटाउनका निमित्त सजिला सजिला पनि उपायहरू शास्त्रमा बताइएका छन्। ती कुराहरू के हुन् त भन्दा उहाँ भन्नुहुन्छ कि ती कुरा बताउँछु। ततो माघ हेतु सम्प्राप्ते, अब माघ महिना आयो। माघ भने के हो? मा अघ इति माघ भनिन्छ, जहाँ पाप छैन। माघ महिनामा कोही पनि पाप गर्दैन, यो त धर्मी महिना हो भन्छन् नि गाउँघरमा पनि, यो त धार्मिक महिना हो, माघको महिना चलेको छ, केही न केही दान गर्नुपर्छ, तिल दान गर्ने, अन्न दान गर्ने, वस्त्र दान गर्ने, होइन, जल दान गर्ने इत्यादि, अन्न दान गर्ने, यस्ता चिजहरू केही न केही दिनुपर्छ, केही न केही पाठ गर्नुपर्छ, जप गर्नुपर्छ, पूजा गर्नुपर्छ, तीर्थ व्रत गर्नुपर्छ। यो माघको महिना हो, पवित्र महिना हो भन्छन् सबैले। किनकि माघ भनेको यो महिनामा लगभग पापीहरूले पनि कति कति दिनदिनै मारेर काटेर खानेहरूले पनि लगभग माघमा चाहिँ मारेर काटेर खाँदैन। यो माघको महिना हो, यतिखेर नखाउँ कम्तीमा भन्छन्, एक महिना बार्छन्। त्यस्ता प्रकार अहिलेका त अब राक्षस जस्ता भए सबै कुनै बार्दै बार्दैनन्, तर पहिले पहिले त्यस्तो किसिमका खाने पिउने मान्छेहरू पनि यो माघको महिना हो, यो माघमा त कम्तीमा नखाउँ भन्थे, होइन, कम्तीमा यो माघको महिनामा त नखाउँ नपिउँ यसो नगरौँ भन्थे। त्यस हुनाले पापै नहुने महिना हो यो, सबैले धर्मको मन लगाउने महिना भएको हुनाले यो महिनाको नाम माघ हो। अघ छैन, मा अघ मा पाप छैन, जहाँ कसैले पनि पाप गर्दैन यो महिनाभरिमा। यो महिना आउँदैछ। अब यसमा के गर्नुपर्छ त? यो महिना आएपछि सजिलो उपाय, सरल उपायद्वारा आफ्नो जीवनलाई उतार्न सक्ने एउटा उपाय बताउँदै हुनुहुन्छ। यो अब शुचि पवित्र हुनुपर्छ। पवित्रता केले हुन्छ भन्नुहोला। पवित्रता भनेको बाहिर पानीले नुहाएर मात्रै पवित्र हुँदैन। पानीले नुहाएर शरीर पवित्र हुन्छ, लुगा पवित्र हुन्छन्, पानीले नुहाउनुहोस्, त्यो पनि गर्नुपर्छ, होइन। जलले हामीलाई बाहिरको पवित्रता गर्छ, शरीरको लुगाको यिनीहरूको शुद्धि गर्छ। अब मनको पवित्रता केले हुन्छ त भन्दा आजदेखि म कसैको पनि चोर्दिनँ, कसैलाई पनि ठग्दिनँ। यो संसारमा सबै बिचरा आफ्नो आफ्नो कर्म लिएर आएका छन्, आफ्नो आफ्नो कर्म भोगिरहेका छन्, कसैका प्रति नराम्रो सोच्दिनँ, सबैका भित्र परमात्मा बसेको हुनाले म सबैलाई नमन गर्छु, सबैका प्रति झुक्छु, सबैको सेवा गर्छु सकेसम्म भन्ने त्यस्ता भावनाहरू ल्याएर सबैको कल्याणको भावना र सबैका हृदयमा रहेको ईश्वरका प्रतिको भावना राख्यो भने मन पवित्र भयो। लुगा नुहाउनाले धुनाले शरीरका लुगा र शरीर पवित्र भयो। अनि त्यसपछि राम्रो सोच्नाले सबैका प्रति सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। दुःख कसैको भागमा नपरोस्, कोही दुखी नहुन्, कोही रोगी नहुन्, कोही भोका नरहुन्, यस्ता प्रकारले सबैलाई सुखै सुख होस्, आनन्दै आनन्द होस् भनेर त्यसरी सोच्नु के हो त भन्दा मनको पवित्रता हो। उसले कसैका लागि नराम्रो सोचेन। त्यसै गरी बोलीको पवित्रता केले हो त भन्दा सबैको हित हुने बोलेर। कोही मन्दिरतिर जाँदैछ, ओहो तिलक लगाएको छ, भजन गर्छ, ए ठुलो बडा महात्मा भइस्, गजब भइस् भनेर बिचरा गर्दै गरेकोलाई पनि गिज्याइदिएर उसको मनलाई हटाइदिएर, हे मेरो त सबै खिल्ली उडाउन थाले, म त गर्दिनँ भनेर त्यो राम्रो काम गर्न लाग्या पनि भागेर नजाओस्, त्यसले राम्रो काम गर्न, ओहो तपाईँले धन्य, तपाईँ त हजुर हाम्रो त भ्याएनौँ, हामीले त सक्दैनौँ, तपाईँ त राम्रो काम गर्नुभयो धन्य, हामी त कहिले पाउने हो खै यो संसारबाट उम्किनै पाउँदैनौँ, तपाईँले त राम्रो बाटो लिनु भएको छ भनेर त्यसलाई प्रोत्साहन गरिदियो भने ओहो म ठिकै रहेछु, राम्रै गर्दै रहेछु भनेर एउटा राम्रो गरिरहेको मान्छेको मन बलियो हुन्छ नि। राम्रो गरिरहेको मान्छेको पनि मन हटाइदियो, है त बडा भई यसो भइस् उसो भइस्, त बडा भगत मान्छे यसो त्यसो गिज्याएको गिज्याए गरेर सबैले भने दुनियाँले गिज्याए मलाई त म गलत गरेँ कि क्या हो भने जस्तो लाग्छ र बिचरा राम्रो बाटो हिँड्या पनि छोडिदिन्छ। त्यो छुटाउने काम गर्यो भने बोली अपवित्र भयो त्यसको। त्यसो हुनाले यस्तो अपवित्र बोली बोल्नु हुँदैन जसले हाम्रा बोलीका कारणले गर्दाखेरि त्यो व्यक्ति राम्रो गर्दै गरेको पनि नराम्रोतिर नजाओस्, त्यसरी गलत बाटोतिर नजाओस्। यसरी बोलीको पवित्रता। स्नातः स्नान गर्ने, जितेन्द्रिय मन आदिहरूलाई जित्ने, इन्द्रियहरूलाई जित्ने भनेको के त भन्दा यी इन्द्रियहरू हाम्रा नोकरका रूपमा हामीलाई मिलेका हुन्, हाम्रा साधनका रूपमा हामीलाई मिलेका हुन्, यिनलाई जित्नुपर्छ। यिनले हामीलाई जितेका छन्। अहिले आँखालाई जे मनपर्छ त्यो हेर्नका लागि हामी दौडिन्छौँ, कानलाई के मनपर्छ त्यो पाउनका लागि हामी दौडिन्छौँ, जिब्रालाई के मनपर्छ के मिठो लाग्छ त्यो खानका लागि दौडिन्छौँ। तब त मर्या हो नि, अर्काको ज्यान खाइ खाइकन त्यो जिब्राको लागि त हो नि मरेका मान्छेहरू। जिब्राले त्यसलाई दास बनाइदियो, आँखाले दास बनाइदियो, कानले दास बनाइदियो, नाकले दास बनाइदियो। यसरी यिनीहरू हाम्रा दास हुन्, यिनले हाम्रो भनेको मान्नुपर्ने हो, उल्टै हामी चाहिँ यिनको भनेको मान्नेवाला भयौँ। आँखाले जे भन्छ उसैतिर दौडेका छौँ, कानले के भन्छ उतैतिर दौडेका छौँ, जिब्राले के माग्छ उतै दौडेका छौँ, त्यही पाउनका लागि हाहाकारमा दौडेका छौँ। इन्द्रियलाई वशमा राख्नु भनेको म के हेर्दा मेरो कल्याण हुन्छ त्यो मेरो आँखाले हेर्नुपर्छ। आँखो मेरो हो, म आँखाको होइन। जे सुन्दाखेरि मेरो कल्याण हुन्छ त्यो मेरा कानले सुन्नुपर्छ, न कि कानलाई के मनपर्छ त्यो कान मैले सुन्न दौडिनुपर्छ। कानलाई त के मनपर्छ के पर्छ होइन, उसलाई मनपर्छ भन्दैमा मेरो कल्याण नहुने कुरा सुन्छ भने त्यसलाई सुन्न दिनु हुँदैन। जिब्रालाई त के मनपर्छ के मनपर्छ, उसले त के पो स्वाद मान्छ, तर त्यो खानाले मेरो कल्याण हुन्छ, आत्मा नाश हुन्छ भनेदेखि मैले त्यो चिज खानु हुँदैन, त्यो जिब्रालाई सम्झाउनुपर्छ। हो, यस्तो गरेर इन्द्रियलाई वशमा राख्नुपर्छ। यिनलाई चाहिँ यिनका वशमा दौडिने होइन। मलाई त यो मिठो लाग्छ भन्यो, त्यो पाउनका लागि मरिहत्या गरेर त्यही खाने, त्यही सुन्ने, त्यही हेर्ने, त्यही सुँग्ने, हो त्यही छाम्ने, त्यही गर्ने, त्यसो गर्ने गऱ्यो भनेदेखि त्यो राम्रो हुँदैन। त्यसो भएको हुनाले इन्द्रियलाई जित्नुपर्छ माघको महिना पाप नहुनका लागि। पाप गराउने यिनै चिजहरू हुन्। अनि त्यस पछाडि काम क्रोधाभिमान ईर्ष्या लोभ पैशून्य वर्जित। माघको महिनामा कति चिज गर्नु हुँदैन भन्दा काम इच्छाहरू धेरै राख्नु हुँदैन। हामीले राखेका इच्छा पुरा हुँदै हुँदैनन्। हामी त के के चाहन्छौँ, के के चाहन्छौँ, एकै दिनमा पनि हामी त कहिले चक्रवर्ती राजा सुनका सिंहासनमा बसेर लरी बढी पुरा दुनियाँ संसारमा आफ्नै सबै भइदिए कति हुन्थ्यो भनेर सोध्छौँ, पुग्यो त? पुग्दैन। आज त मजाले खिर खान पाए हुन्थ्यो भनेर मजाले मनमा त खुबै सोध्छौँ, तर त्यही दिन चाहिँ सासूसँग बुहारीसँग झगडा भएर झन् सुकिया रोटी पनि खान पाउँदैनौँ। इच्छा त खिर खाने थियो नि, चाहना त कल्पना त इच्छा खिर खाने गरेका थियौँ नि, तर के भयो त भन्दाखेरि त्यो भाग्यले दिएन, कर्मले दिएको छैन भने भोकै बस्नु पर्ला, झन् कहाँको खिर खान पाउँछ। हाम्रा इच्छा पुरा हुँदैनन्। इच्छा त जति गर्यो त्यति सबै पुरा हुने भए पो इच्छा गरे मजा आयो, त हाम्रा इच्छा पुरा हुँदै हुँदैनन्। त्यसो भएको हुनाले काम धेरै इच्छा नराख, जे छ मेरो भाग्यमा हुने चिज कोही खोज्न सक्ने होइन, र मेरो भाग्यमा नभएको कुरा जति गरे पनि, मैले जति इच्छा गरे पनि त्यो आउनेवाला होइन भन्ने कुरा बुझ। यसलाई के हो त भन्दा काम जित्नु भनेको। काम क्रोध नरिसाउ कसैसँग पनि, किन रिसाउनु पर्यो? रिसाएर के पाइने हो र? क्रोध गर्ने त कामै छैन, किन क्रोध गर्ने कसैसँग? आफ्नो आफ्नो काम लिएर आएका छौँ, आफ्नो आफ्नो भाग्य खाँदैछौँ, अनि अर्कासँग रिसाउनु किन पर्यो? कसैले हाम्रो भाग्य खोजिदिने पनि होइन, कसैको भाग्य हामीले कसैको भाग्य खानु पाउने पनि होइनौँ। भनेपछि रिस कसैको किन गर्नु पर्यो? कसैसँग रिस नगर्ने, जे छ जस्तो छ सबै आफ्नो कर्म भोगेर त्यसरी भन्ने, रिस नगर्ने, अभिमान अहङ्कार नगर्ने। ओहो अलिकति जवानीमा भने म जस्तो कोही छैन भने भर्खरको जवान गोरु जस्तो क्या जुडो हल्ला हल्ला भुइँमा भाँडामा भएर डुक्र्याएर हिँड्ने, सबैलाई थिच्दै मिच्दै हिँड्ने, त्यसो पनि नगर। एक दिन जवानी पनि सकिन्छ, एक दिन बालक कति राम्रो कोमल शरीर पनि जवान हुन्छ, जवान पनि बुढो हुन्छ, बुढो पनि मर्छ। यी सब सधैँ रहने चिज होइनन्। केही पायो भन्दैमा भुइँमा न भाँडामा भएर नउफ्र्यो ननाच, त्यस प्रकारले अहङ्कार नगर भनेको। यस्तो प्रकारको अहङ्कार गर्नु हुँदैन, पाप हुँदैन नि त। त्यसो गर्दा अहङ्कार गरेपछि पाप हुन्छ। पाप नगर्नका लागि के गर्नुपर्छ भन्ने कुरा हो। त्यसो भए अभिमान नगर, ईर्ष्या नगर। ईर्ष्या भनेको डाह, जलन। अर्का लगाएको राम्रो लुगा देख्यो भने हेर न कति नक्कल पार्छ भनेर उसलाई देखेर मुरमुरिएर लगाएको छ उसले, बिचरा कमाएको छ उसले, हामीलाई चाहिँ मुरमुरिएर आफूले लाउनु पनि पाउनु छैन। उयो निमुठिएको निमुठिए गरेर रिसले बस बटारिएको बटारियो सुकेर मर्छ, अर्काको देखेर सुकेर मर्छ रिसले। हो, त्यस्तो गर्नु हुँदैन। ईर्ष्या किन गर्नु पर्यो? छ लगाउँछ, उसको भाग्य थियो गर्यो पायो, ठिकै छ। मेरो भाग्य थिएन, मेरो कर्म त्यस्तै थियो, मैले पाइनँ, शान्त बस्नु पर्यो। ईर्ष्या गर्नु भएन, लोभ गर्नु भएन। लोभ गरेर के गर्ने हो र? जति गरे पनि यहाँ जे कमाए पनि जति गरे पनि अन्तिममा त्यो त्यहाँको त्यहीँ रहने हो। आफू जानु कहाँ छ कहाँ छ, भोलि यहाँ सबै हामी सधैँ रहने भए पो लोभ गरे पनि ठिकै हो। खान पाइने होइन, भोलि त्यहाँ थन्क्याएको थन्क्याए त्यत्तिकै रहने हो। बेकारमा लोभ गरेर यहाँ बनेर थुपारेको छ थुपारेको छ, माहुरीले मह थुपारे जस्तो बस थुपार्छ थुपार्छ थुपार्छ, अन्तिममा मह पनि उसका परिवार पनि जम्मै कसले मारिदिन्छ र ऊ बिचरो हेरे हेरे हुन्छ, केही पाउँदैन। त्यसो हुनाले लोभ धेरै नगर।
जे छ आज छ ठिक छ, भोलि छ ठिक छ, जे छ छँदैछ, आउँदैछ जाँदैछ, आउँछ जान्छ। भगवान्ले दिएको जीवन हो, भगवान्ले दिएको पेट हो, पालिन्छ अवश्य पनि, त्यसमा कोही आपत्ति छैन। किनकि यो खाल्टो हामीले बनाएको होइन, भगवान्ले बनाएको खाल्टो आफै पूर्ण हुन्छ। नपुर्ने भए किन बनाउनुहुन्थ्यो र? सबको किरा कमिला पशु पक्षीको कसले पुर्याएको छ र? उनको ब्याङ्क ब्यालेन्स छैन, नोकरी छैन, चाकरी छैन, खेती छैन, पाती छैन, इष्ट छैन, मित्र छैन, आफ्नो छैन, परायो छैन, कोही दया गर्दैन। त्यस्ताको त पेट पालिएकै छ भने मान्छेको पालिँदैन र? भगवान्ले पाल्नका लागि बनाएको पेट पालिन्छ। लोभ ज्यादा नगर, ज्यादै लोभ पनि नगर भन्नुभयो। पैशून्य भनेको कस्तो त भन्दा पशुको जस्तो वृत्ति नल्याऊ, मानव हुँ भन्ने सम्झ। पशुले त ज्ञानै छैन, कम्तीमा मानव जीवन हो मेरो त, मेरो जीवन पशु आदिहरूको जीवनभन्दा केही फरक हो, मैले उनीहरूभन्दा केही फरक गरेर देखाउनुपर्छ, त्यसका लागि मलाई भगवान्ले कृपा गरेर यो जीवन दिएको हो भन्ने कुरालाई बुझ। अनि देवदेवं च संस्मृत्य पादौ प्रक्षाल्य वारिणः, देवदेव भगवान नारायणको सम्झना गर। बिहान उठ्ने बित्तिकै हरि शरणम हरि शरणम हरि शरणम भन, हृदयमा हात राखेर हृदय कमलमा बसेका भगवानलाई यसरी साक्षी राखेर हरि शरणम, हे प्रभु मेरो रक्षक हजुर नै हो, मेरो रक्षक हजुर नै हो भन्ने कुराको भाव बिहानै भगवानमा भाव समर्पण गर। त्यसले गर्दा के हुन्छ भने हरि हरति पापानि दुष्ट चित्तै अपि स्मृतः। हामी दुष्ट छौँ, पापी छौँ, अपराधी छौँ, जन्म जन्मान्तरका धेरै कर्महरू हामीले गरेका छौँ र पनि यदि हामीले हरिको स्मृति गऱ्यौँ भनेदेखि सबै प्रकारका पापहरूलाई याद गर्नेवाला व्यक्तिका सारा पापहरूलाई दूर गरिदिएर त्यसलाई मौका दिनुहुन्छ भगवान्, त्यसलाई उठाउनुहुन्छ भगवान्ले, दया गर्नुहुन्छ। त्यो भगवान्को दया पाउनका लागि कम्तीमा हरिमा भाव समर्पण गर। हरिका प्रति हरि मेरो हरि हुनुहुन्छ, हे हरि हजुर मेरो रक्षक हो, मेरो अरू कोही छैन हजुरभन्दा बाहेक रक्षक भनेर यस प्रकारले हरिमा बिहानैदेखि दिनभर यसरी स्मृति गर, हरि स्मृति गर। अनि हात गोडा राम्रोसँग धोइहाल, शुद्धि पवित्र नियम आचरणहरू गरेर के गर त भन्दा प्रत्येक दिन भूमौ अपतितम ग्राह्यम गोमयम तत्र मानवः, माघको महिनाभरिमा जस्तो गाई छ भने गाईले चाहिँ अब गोबर गरिरहेका बेलामा भुइँमा नपर्दै गोबरलाई चाहिँ हातमा समात्यो। गोबर पहिल्यैदेखि बनाइराख्नुपर्छ, यो तयारी गरिराख्नुपर्छ। पाप दूर गर्ने यस्ता सत्कर्म गर्ने मान्छेले गाईले गोबर गरिरहेका बेलामा त्यो गाईको गोबर भुइँमा नपर्दै हातैमा माथि नै थाम्ने, अनि त्यसलाई ल्याएर त्यसमा के गर्ने त भन्दा तिल आदिहरू त्यसमा राखेर, कपासहरू पनि त्यसमा राखेर त्यसका चाहिँ पिण्ड बनाएर गोली बनाएर जसरी लड्डु बनाउनुहुन्छ नि साना साना तिलका गुड मिसाएर, हो त्यस्तै प्रकारले त्यो गोबरमा तिलहरू, कपासहरू इत्यादिहरू, कपुरहरू यसरी मिसाएर अनि त्यो गोबरमा माथि माथि थपेको गोबर, त्यो भुइँमा झरेको गोबर होइन, यसरी त्यो गोबरलाई ल्याएर त्यसमा कपास तिल इत्यादिहरू ल्याएर साना साना गोलीहरू यसरी बनाएर राख्ने, त्यो बनाएर सुकाएर राखिराख्नुपर्छ। कहिले हवन गर्नु पऱ्यो भने त्यस्तो चिजले हवन गर्ने भनेको त्यसका लागि त्यो बनाउने। त्यसपछि अष्ट कति बनाउने त, ती कति लड्डु बनाउने त त्यस्ता गोबरका भन्दाखेरि 108 लड्डु बनाउने, 108 जति त्यस्ता गोबरका लड्डु बनाउने। अनि त्यस पछाडि त्यो बनाइसकेपछि के गर्ने त तिलान, अब त्यो त पाइने चिज हो नि, धेरै खर्च पनि हुँदैन त्यसमा केही पनि। अनि यो चिज ल्याएर ततो माघे च सम्प्राप्ते, पहिले पुसदेखि नै मैसीदेखि नै कहिल्यै पनि बनाइराख, वर्ष दिनमा जहिले पनि त्यस्ता चिजहरू बनाएर राखिराख त्यो गोबरहरू इत्यादि सुकाएर। अनि त्यसपछि माघ महिना प्राप्त भएपछि के गर्ने, आदौ चैव भवेदेदी मूले वा कृष्ण पक्ष एकादश्याम। अब कृष्ण पक्ष माघको आयो, यो एकादशी आयो। अब नियमपूर्वक आफूले बिहान उठ्ने, नुहाउने, धुने, नित्य कर्म नैमित्तिक कर्महरू गर्ने, सबै पूजाहरू इत्यादिहरू गरिसकेपछि गृह्णीयात पुत्र फलदम विधानम तत्र मे शृणु। त्यसपछि त्यसको विधान अनुसारको यसरी त्यो गर्ने, के गर्ने, देवदेवम समभ्यर्च, आफ्नो नित्य नैमित्तिक कर्म गरेर भगवानको अर्चना गर। पहिला भन्यो सुस्नात, राम्रो स्नान गरेर नुहाइ धोइ शुद्धि पवित्र भएर भगवानको अर्चना गर। केले अर्चना गर्ने त भन्दा कृष्ण नामानि सङ्कीर्त्य, भगवान श्री कृष्णका नाम गाउँदै ओम केशवाय नमः, एउटा फुल चढाऊ, एउटा तुलसी चढाऊ, अथवा त्यस प्रकारले त्यो तिल आदिहरू चढाऊ, ओम कृष्णाय श्री कृष्णाय नमः सङ्कीर्त्य होइन। अनि त्यस प्रकारले क्षुद्रिम भासु च सर्वदाह, यस प्रकारले यी सबै चिजहरू चढाऊ। रात्रौ जागरणम कुर्यात, भगवानको अर्चना गरेर रात्रिमा पनि भगवान्मै मन लगाएर जागरण गर। जाग्नु भनेको के हो त भन्दाखेरि ननिदाउनु मात्रै जाग्नु होइन, ननिदाइकन आँखा खोलेर बसिराख्नु मात्रै जाग्नु होइन। आँखा खोलेर पनि ध्यान चाहिँ अन्तै छ भने जागेको मानिँदैन। ध्यान कहाँ हुनु पर्यो त भन्दाखेरि म मानव हुँ, मेरो जीवन भगवान्ले कृपा गरेर दिएको हो, मैले यो संसारका अरू व्यक्तिहरूले गरेको जस्तो काम गर्नलाई होइन, मैले विशेष कर्म गरेर मेरो भगवान्लाई पाएर सधैँको लागि शान्ति र सुखमा बस्नका लागि यो जीवन मिलेको हो। त्यसो हुनाले मैले सत्कर्म गर्नुपर्छ, मैले केही न केही नगरिकन हुँदैन भन्ने यस्ता भाव निरन्तर चिन्तन गरेर भगवान्मा ध्यान लगाएर जाग्नु हो। त्यो ध्यान भगवान्बाट अन्त नहट्यो भने सुतेर पनि ध्यान लाग्छ भने जागेकै मानिन्छ। तर आँखा खुल्लै छन् तर ध्यान चाहिँ ओहो बेकारमा रातको ठन्डी मात्रै खाए, सब रजाइभित्र सुतेका छन्, कति आनन्द आयो होला, म त बेकारमा ठन्डी पाउने जाउने केही पनि होइन, खोइ भगवान् कसले देखेर आएछ र के हो र कसो हो र भन्दै रात कहिले बित्ला के गर्ला भनेर जागेको मात्रै छ, आँखा मात्रै खोलेको छ भने त्यसलाई जागेको भनिँदैन। जाग्नु भनेको के हो त भन्दा आफ्नो स्वरूपलाई चिन्नु, आफ्नो कर्तव्यलाई खोज्नु र राम्रो कर्म गर्नका निमित्त भगवानमा ध्यान लगाएर भगवान्भन्दा अर्को नसोचिकन रात बिताउनुको नाम जागराम हो। त्यो जहिले पनि हुन्छ, नसुतेर जागराम हुने होइन।
यसो गर्ने भगवानका नाम सोचेर यस प्रकारले पुनः पुनः। त्यसपछि कुष्माण्डै नारिकेलस्थ अथवा बीजपूरकै अनेक प्रकारका जो फलफुल इत्यादिहरू छन् तिनीहरू सर्वाभावे विप्रेन्द्र शास्त्रम पुङ्गी फलम सबै यदि यी चिजहरू फलफुलहरू सबै चिज पाइँदैन भने कम्तीमा सुपारीहरू त पाइन्छ, ल्वाङ अलैँचीहरू त पाइन्छ, यस्ता फलहरू केही पनि ल्याएर अनि के गर्ने त अर्घ्यम दत्त्वा विधानेन भगवानलाई अर्घ्य दिने। अर्घ्य दिनका लागि दही मह घिउ र अनि जल इत्यादिहरू मिसिएको जल अर्घ्य भनेर यस प्रकारले दिनुपर्छ। पूजयित्वा जनार्दनम, जनार्दन भगवानको पूजा गर्ने, माघ महिनाभरि भगवानको पूजा गर्ने। के भन्ने त पूजा गर्दाखेरि भगवानसँग प्रार्थना के गर्ने त भन्दाखेरि कृष्ण कृष्ण कृपालोस्त्वम अगतिनाम गतिप्रद, हे कृष्ण हे कृष्ण। कृष्ण भन्ने बित्तिकै के हुन्छ त भन्दा कर्षति इति कृष्ण, संसारमा डुबेका पापका कर्मले उत्रिनै नसक्ने गरी डुबेका दलदलमा फसेका हामी अभागी चेतनहरूका लागि हजुर तान्नेवाला अङ्कुशवाला हुनुहुन्छ। हामीलाई कर्षण गर्नुहोस्, तान्नुहोस्, हामीलाई माथि खिच्नुहोस् प्रभु, हामी डुबिसक्यौँ, हामी उत्रिनेवाला छैनौँ कुनै हालतमा हाम्रा कर्मले। त्यसैले कृष्ण कृष्ण हे कृष्ण हजुर कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। अगति नाम गतिप्रद, जसको कोही गति नै छैन, अब उम्केलान् त्यहाँबाट उत्रिलान्, आफ्नै कर्मले तिनीहरू आफ्नो उद्धार गर्लान् भन्ने सम्भावना नै छैन जसका लागि, त्यस्ता हामीहरूका लागि हजुर के हुनुहुन्छ त भन्दा गति प्रदान गर्नेवाला अथवा राम्रो ठाउँमा पुर्याइदिनेवाला हजुर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। म कस्तो छु त भन्दाखेरि संसारार्णव मग्नानाम प्रसिद्ध परमेश्वर, संसाररूपी भयङ्कर हिलोमा गाडिएँ म त, अब यो हिलोबाट आफै उत्रिन सक्ने मेरो तागत छैन, यो हिलोबाट हजुर उतारिदिनुहोस् प्रभु, मलाई जसरी भए पनि मलाई उतारिदिनुहोस्, प्रसिद्ध खुसी हुनुहोस्, दया गर्नुहोस् प्रभु मेरा प्रति भनेर यस्तो ध्यान गर्ने भगवान, यसरी प्रार्थना गर्ने, मलाई यो संसारबाट निकालिदिनुहोस्, यो दुःखबाट निकालिदिनुहोस्, मेरा पापबाट मलाई मुक्त गरिदिनुहोस् प्रभु, म कसरी बाँचौँ, मैले त गर्नु नगर्नु सब गरेँ प्रभु, कोही उपाय छैन, अब म के गरौँ, फसिहालेँ दुनियाँमा भनेर यसरी प्रार्थना। अरू भन्ने नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना। हे पुण्डरीकाक्ष भनेको पुण्डरीक भनेको कमलको नाम हो, त्यो कमल भनेको सारा विश्व ब्रह्माण्ड हो, त्यो विश्व ब्रह्माण्डमा छ अक्षी भनेको नेत्र जसको भगवानको त्यसरी दृष्टि छ, हजुरका दृष्टिका बिना त यो संसार हुँदै हुँदैन। त्यस्ता हे पुण्डरीकाक्ष भगवान नमस्ते, म हजुरकै हुँ, म पनि हजुरकै हुँ, यो सारा कमलभित्र भएको भने ब्रह्माण्डभित्र भएका सबै वस्तु हजुरका हुन्, त्यसो हुनाले म पनि हजुरको हुँ। हजुर विश्व भावना, सारा विश्वको भावन गर्नेवाला, पालन गर्नेवाला, रक्षा गर्नेवाला हजुर मात्रै हुनुहुन्छ, अरू कसैले रक्षा गर्न सक्दैन यहाँ दुनियाँमा। हजुर त सुब्रह्मण्य हुनुहुन्छ। सुब्रह्मण्य भनेको अत्यन्त ब्रह्मण्य वेद्य हुनुहुन्छ, वेदद्वारा जानिनेवाला ब्राह्मणका परम भक्त हुनुहुन्छ। नमस्तेस्तु महापुरुष पूर्वज, सबैभन्दा पूर्वज हजुर कहिलेदेखि हो कहिलेदेखि कसैले पनि पत्ता पाउँदैन, पूर्वज हुनुहुन्छ हजुर, महापुरुष हुनुहुन्छ हजुर। त्यसो हुनाले हजुर चाहिँ गृहाण अर्घ्यम, यो मैले दिएको अर्घ्य हजुरले स्वीकार गरिदिनुहोस्, अरू के दिन सक्छु र के छ त्यसमा, अलिकति दही छ, जल छ, अनि अलिकति त्यसमा मह छ, यसरी मिलाएको जल चाहिँ अर्घ्य भनेर यसरी भगवान्लाई अर्घ्य दिने। दत्तम लक्ष्म्या सह जगतपते, एक्लै होइन माता लक्ष्मीजीका साथमा हजुर आएर मैले श्रद्धापूर्वक दिएको यो अर्घ्य स्वीकार गर्नुहोस् प्रभु, यही दिन सक्छु भनेर अर्घ्य दिने भगवान्लाई। अर्घ्य दिन त जान्नुहुन्छ नि, अर्घ्य भन्छन्। अनि ततस्तु पूजयेत विप्र, त्यस पछाडि ब्राह्मणहरूको पनि पूजा गर्नुहोस्, सम्मान गर्नुहोस्। ब्राह्मण भन्नाले को त भन्दाखेरि अब तपाईँ हाम्रो एउटा यो ब्राह्मण पनि चिन्नुपर्छ है। अब ब्राह्मण भन्यो ब्राह्मणका कुलमा मात्रै जन्मिनाले ब्राह्मण हुँदैन, यो कुरा पक्का मान्नुहोस्। यही नमान्नाले पनि हाम्रा कर्म बिग्रिरहेका छन्। जसलाई पायो त्यसलाई ब्राह्मण मानिदिन्छौँ हामी। मासु खान्छ भनेपछि त्यो ब्राह्मण होइन, लसुन प्याज खान्छ भने त्यो ब्राह्मण होइन, होइन। नित्य नैमित्तिक सन्ध्या वन्दन आदि पूजापाठ आफ्नो कर्म राम्रोसँग जानेको छैन भने, वेद पढेको छैन भने त्यो ब्राह्मण होइन। त्यसो हुनाले जो छ जहाँको छ त्यही ब्राह्मण हो। मेरा पिता पुर्खादेखि मान्दै आएको, उनीहरूका बुवा बाजेले मेरा यहाँ कर्मकाण्ड गरेका हुन्, उसलाई बोलाउँछु मैले भनेर अब ऊ मासु खाने मदिरा खाने जो भए पनि बाहुनको छोरो भनेर हामी त्यसलाई पूजा गर्छौँ। यो सबभन्दा ठुलो गलत भइरहेछ, यो गल्ती गर्नु हुँदैन। ब्राह्मण कस्तो हुनुपर्छ त भन्दा शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, पढे लेखेको हुनुपर्छ, ज्ञानी हुनुपर्छ, नियम आचरणले परिपूर्ण हुनुपर्छ, तब न आशीर्वाद लाग्ला। अब तपाईँका सँगसँगै बसेर ऊ पनि मासु खान्छ, तपाईँ पनि मासु खानुहुन्छ, अनि उही बाहुनले तपाईँलाई टिका लाएर भाग्यमानी भएपछि भन्छ। अब के को भाग्यमानी? उही जस्तो त तपाईँ जस्तै ऊ पनि छ, तपाईँ जस्तै उही जस्तो तपाईँ पनि हुनुहुन्छ, अनि उसले भाग्यमानी भएपछि भनेर तपाईँका टाउकामा हात राख्दैमा तपाईँ भाग्यमानी हुने हो र? कम्तीमा ऊ तपाईँभन्दा ठुलो त हुनु पऱ्यो नि, कम्तीमा तपाईँभन्दा अलिक भिन्न त हुनु पऱ्यो नि, तपाईँभन्दा राम्रो शुद्ध पवित्र ज्ञानी जान्ने अलि साधक भयो भने पो उसले भाग्यमानी भएपछि भन्दा पनि लाग्ला। अब ऊ तपाईँभन्दा नि बराबरको छ, सँगै बसेर मासु खान्छ, सँगै बसेर सबै खान्छ, सँगै उस्तै छ, हिँड्छ डुल्छ, बस अत्तो पत्तै छैन केही पनि, तपाईँ जस्तै छ। अनि ऊ भाग्यमानी भएपछि भन्छ। त्यस्ता बाहुनले टिका लगाएर जति आशीर्वाद दिए पनि केही लाग्नेवाला छैन, तपाईँ मक्ख मात्रै पर्नुहोस्, हुने के। त्यसमाले बाहुन पनि कस्तो हो भनेर छान्नुपर्छ। त्यसमा तथा पूजयेत विप्र भनेको त्यसमा ब्राह्मणलाई पूजा गर्नु। विप्र भनेको के त भन्दा शास्त्रको नियमलाई पालन गर्नेवाला। उदकुम्भम प्रदापये, त्यस्ता ब्राह्मणहरूलाई एउटा जलको घडा दान गर्नुहोस्। जलको घडा सकिन्छ भने सुनको बनाएर, छैन भने चाँदीको, त्यो पनि छैन भने तामाको, त्यो पनि छैन भने अब स्टिलकै सही, फलामकै सही, त्यस्तो त्यो पनि छैन भने माटाकै सही, तर एउटा घडामा जल भरेर दान गर्न त सक्नुहुन्छ नि, तर त्यो दान गर्दा मासु खाने, मदिरा खाने, अनि लसुन प्याज खाने, जहाँ पाए त्यही खाने, पाइन्ट साइन्ट लगाएर हिँड्ने, पाइन्टै लगाएर वेद पाठ गर्छु भन्ने यस्ता यस्ता किसिमका भ्रष्ट ब्राह्मणलाई दियो भने त झन् पाप लाग्छ, दिनु हुँदैन। त्यस्तालाई दिनुभन्दा नदिनु राम्रो। त्यस्ता ब्राह्मणलाई दान गर्यो भने त्यसले त झन् पाप लाग्छ, तर कहिले पनि त्यो पापबाट मुक्त हुँदैन, यो बुझ्नुपर्छ। ब्राह्मण छान्न जानु हामीले बिगारेको त छ नि धेरै कुराहरू त, हामीले पनि एउटा छान्न नजानेर निर्णय गर्न नसके रिसाउला बाहुन। अब त्यो रिसाए के बिग्रिने हो र? त्यसले रिसाएर केही हुने, त्यसले श्रापै दियो भने पनि केही हुँदैन, त्यसले दिएको वरदानै पनि केही लाग्दैन, आशीर्वाद पनि लाग्दैन भने त्यो रिसाउनुमा के आपत भयो र? रिसाओस् त। अब त्यसो गरेर छोडिदियौँ भने कम्तीमा ए राम्रा बाहुनलाई मात्रै पूजा गर्छन् है अहिले त मान्छेहरूले भन्यो भने त कम्तीमा बाहुन राम्रो होला। तपाईँले त्यसलाई तिरस्कार गरिदिएको हुनाले त्यो पनि राम्रो हुन बाध्य भयो नि त। त्यसलाई राम्रो बनाउने पनि तपाईँले उपकार गर्नुभयो, झन् त्यसबाट तपाईँलाई धर्म हुन्छ। त्यस्ता बाहुन छोड्दाखेरि पाप हुँदैन कहिले पनि। त्यस्ता बाहुनलाई छोड्दा, त्यसलाई छोडिदिएपछि तिरस्कार मानेर यदि ऊ राम्रा कर्मतिर लागेर राम्रो गर्यो भने त तपाईँले गर्दा ऊ राम्रो भयो नि त। उसलाई सुधार्ने को त भन्दा तपाईँहरू। त्यसो भएको हुनाले तपाईँहरूले त्यस्ता बाहुनहरूलाई हुँदैन, त्यस्ता बाहुन त हामी पुज्दैनौँ भन्नुपर्छ, भन्न सक्नुपर्छ। किन त्यो सकिएन भनेदेखि त बबाल हुन्छ, उसको पनि कल्याण हुँदैन, आफ्नो पनि हुँदैन। त त्यसरी जलको घडा दान गर्ने, त्यस्ता राम्रा ब्राह्मणलाई खोजेर एक घडा जल दान गर्ने, यसरी गर्न सकिन्छ। यसमा त केही परेन, धेरै धेरै खर्च पनि भएन, धेरै केही आपत पनि भएन, पानी सस्तै पाइन्छ। एउटा माटोको घडा त कति पर्ला, 10-15 रुपियाँमा एउटा माटोको घडा मिलिहाल्ला होइन। त्यसो भए त्यतिमा पानी भरेर मजासँग दान गर्न त सकियो। छत्रोपाहन वस्त्रैश्च कृष्णो मे प्रियतामिति, सकिन्छ भने छाता दिनुहोस् होइन, उपाहन जुत्ता चप्पल आदिहरू दान गर्नुहोस् होइन। यसले के के छ भने त्यो जरुरी भएन दिनैपर्छ भने छ भने यस्ता चिजहरू दान गर्नुहोस्। र के भन्नुहोस् त भन्दाखेरि मैले यसको उपकार गरेँ भनेर ब्राह्मणको उपकारलाई नदिनुहोस्। के सम्झेर दिनुहोस् त भन्दाखेरि कृष्णो मे प्रियतामिति, यो दान गरेकाले मेरो कृष्ण खुसी हुन् भनेर दिनुहोस्। जसको पनि तपाईँ सेवा गर्नुहुन्छ, जसलाई पनि तपाईँले दान गर्नुहुन्छ, त्यो दानका बदलामा जसलाई दिइन्छ त्यो खुसी होस् भनेर दिने होइन, त्यसका माध्यमले भगवान खुसी होस्। चाहे तपाईँ गाईलाई घाँस दिनुहोस्, मैले गाईलाई घाँस दिएँ, यो कर्मले मेरो भगवान खुसी होस् भन्नुपर्छ। तपाईँले आएका अतिथिलाई भोजन गराउनु भयो, अतिथिलाई भोजन गराए अतिथि खुसी होस् भनेर नसोच्नुहोस्, अतिथिलाई भोजन गराएको बदलामा मेरो कृष्ण खुसी होस् भन्नुपर्छ, मेरो कृष्ण खुसी होस् भन्नुहोस्, मेरो भगवान खुसी होस् भन्नुपर्छ। तपाईँले पतिकै सेवा गर्नुहुन्छ, पतिको सेवा गरेर पति खुसी होस् भनेर बरु नभन्नुहोस्। पति खुसी नभए नि केही छैन, भए नि केही छैन, भए आफै हुन्छ, नभए नहुन्छ, तर पतिको सेवा गर्नुहोस्। कसरी गर्नुहोस् त भन्दा यो पतिको सेवा गरेका बहानाले मेरो भगवान खुसी होस् भन्नुहोस्। जे गरे तापनि त्यो कर्मले चाहिँ मेरो भगवान खुसी होस् भन्न चाहिँ सिक्नु पर्यो। यो कुरा सिक्न सक्नुपर्छ भनेको। त्यसैले हरेक कर्ममा यसरी कृष्ण मे प्रियतामिति, भगवान कृष्ण मसँग खुसी हुन्, मेरा भगवान मसँग खुसी हुन् भनेर यो सोच्नुपर्छ। कृष्ण धेनु प्रदातव्य यथाशक्त्या द्विजोत्तम। छ यदि शक्ति भनेदेखि कालो गाई दान गर्नु कृष्ण पक्षमा माघमा। अब गाई त बाहुन लिँदै लिँदैनन्, बरु बाख्रा दियो भने खुसी हुन्छन्, अहिलेका त कुखुरा दियो भने खुसी हुन्छन्, अहिलेका बाहुनै त्यस्ता छन् होइन, पाल्दै पाल्दैन कसैले। अब गाई दान त गर्नु मन थियो होला, दान गर्ने त कसैले गर्थ्यो होला, लिने कोही छैन, अब के गर्नु त्यस्तालाई दान कसलाई दिनु, दान कोही लिँदै लिँदैन, गाई नै दान लिँदैन। कालो गाई दान गर्नु माघको कृष्ण पक्षमा सकिन्छ भने, शक्ति छ भने, त्यस्तो राम्रो ब्राह्मण पाइन्छ भने त्यस्तालाई दान गर्नु कृष्ण गाई। तिलपात्रम द्विजश्रेष्ठ दध्यात तत्र विचक्षणः। तिलको भाँडो, एक भाँडोमा यसरी तिल भरेर काँसाको भाँडोमा अथवा कुनै सुन चाँदीको भाँडोमा अथवा माटोकै भाँडोमा अथवा दोनैमा जेमा भयो भने एक भाँडोमा चाहिँ यस प्रकारले तिल भरि बनाएर अनि तिल दान गर्नु। त्यो तिल पनि त्यस्तै ब्राह्मणलाई दान गर्नु क्या, राम्रै ब्राह्मणलाई। त्यो पनि ब्राह्मणलाई यसो तिल दिएपछि यसो अचार सचार बनाउला, खाला खुसी होला बाहुन भनेर होइन कि, बरु के का लागि त भन्दा यो तिल दान गरेकोले मेरो भगवान खुसी हुन्, मैले मेरो भगवानलाई यस बहानाले दिएको, भगवान खुसी गर्नलाई दिनुहोस् है, अरू कोही खुसी हुनुसँग मतलब हुँदैन। यो दुनियाँका कुनै चिजलाई तपाईँले खुसी गर्न खोज्नुभयो भने कोही पनि कहिले खुसी पनि हुँदैन र खुसी गरेर सकिँदैन पनि। गर्ने हामीले हुँदै होइन, हामीले खुसी गर्ने भनेको भगवानलाई मात्रै हो। हाम्रो भगवान खुसी भयो भने सारा दुनियाँ खुसी हुन्छ, आफै खुसी हुन्छ, भगवानले सबैलाई खुसी बनाइदिनुहुन्छ। तर दुनियाँलाई खुसी गर्न थाल्यौँ भनेदेखि कोही पनि खुसी हुँदैन। तपाईँहरूले घरमा देख्नुभयो होला, एकै घरमा पनि संयुक्त परिवार भएका छन् भने उता नन्द रिसाएको हुन्छ भनेदेखि नन्दलाई खुसी गर्न खोज्यो देवर रिसाउँछ, देवरलाई खुसी गर्न खोज्यो भने देवरानी रिसाउँछ, देवरानीलाई खुसी गर्न खोज्यो उतातिर सासू रिसाउँछ, सासूलाई खुसी गर्न खोज्यो उता ससुरो रिसाइदिन्छ, अनि अर्कोलाई खोज्यो कोही अर्को रिसाइदिन्छ। कोही खुसी हुन्छ कहिले? तपाईँहरू त भोगिराख्नु भएको छ त यो दुनियाँमा, त भोगेर पनि हामीहरू त्यो ज्ञान पाउँदैनौँ क्या, के हुँदैछ यो दुनियाँमा, हामी के गर्दैछौँ भन्ने थाहा हुँदैन। आखिर जो कहिले खुसी हुँदै हुँदैनन् तिनलाई खुसी गर्नमा जिन्दगी बर्बाद गर्दैछौँ हामी। कहिले खुसी हुँदैन यो दुनियाँ, कसैलाई खुसी गरेर राख्न सकिँदैन। त्यसो हुनाले भगवान्लाई मात्रै हो खुसी गर्ने भनेको, भगवान् खुसी हुनुहुन्छ। कृष्णले यसरी कालो गाई दान गर्नु। स्नान प्राशन यो यस्ताः श्रेष्ठा कृष्णास्तिलामुने श्वेता कृष्णास्तिलामुने। स्नान प्रशमनयो स्नान गर्दाखेरि पनि तिलले स्नान गर्ने होइन। शास्ता श्वेता स्नान गर्दाखेरि चाहिँ के गर्ने त भन्दा सेता तिलले स्नान गर्ने, कृष्णा तिला होइन।
अरू अरू बेला चाहिँ कालो तिलहरू इत्यादिहरू प्रयोग गर्ने। तान प्रद्यात प्रयत्नेन यथाशक्त्या द्विजोत्तमान, यसरी यी चिजहरू चाहिँ यथाशक्ति, यति दिनै पर्छ भन्ने होइन, नदिई हुँदैन भन्ने पनि होइन। शक्ति छ, आफ्नो तागत छ, सामर्थ्य छ, भगवानका कृपाले सामान जुटेकै छ भनेपछि राम्रो योग्य ब्राह्मणहरू पनि भेटिएकै छन् भने त्यस्ता व्यक्तिहरूलाई दान गरिदिनुहोस्। त्यो किन गर्दा भगवानलाई खुसी गर्नका लागि। तावत वर्ष सहस्राणि स्वर्गलोके महीयते, यसरी सबै कुरा ठ्याक्क मिलाएर गर्नुपर्ने तरिकाले यदि हामीले तिल दान आदिहरू गरेका छौँ भने त्यसले के हुन्छ, तिलका जति दाना छन् यो भाँडोमा तपाईँका त्यति हजार वर्षसम्म तपाईँलाई स्वर्गमा सुखभोग प्राप्त हुन्छ। यो कति सजिलो रहेछ, एक भाँडो तिल दियो, एक दाना बराबर 1000 वर्ष स्वर्गमा आनन्द लिन पाइन्छ अरे। त्यस्तो प्रकारको त्यो कर्मको फल छ भएको त। त्यति कति हजार वर्ष बस्नु मन लाग्छ, एक मुठीमा त कति हजार हुन्छन्, कति कति बस्ने हो र स्वर्गमा आनन्द गरेर बस्नुहोस्, त्यस्तो हुन्छ अरे। अब आजको एकादशीलाई के त, आजको एकादशीमा के गर्नुपर्छ, तिलस्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक तिलदाता च षट्तिला पापनाशका। आज तिलका 6 काम गर्नुपर्छ। तिलका 6वटा काम हुने भएको हुनाले आजको एकादशीलाई के भनियो त भन्दाखेरि षट्तिला भनियो। 6वटा तिलका कामहरू के के? तिल स्नायी, बिहान स्नान गर्दा स्याम्पूले होइन तिलले गर्नुपर्छ। केले गर्नुभयो बिहान? कति दिन भएको थियो, आज अलिकति घाम लाग्छन् कि जस्तो भएर बिहानै 3वटा स्याम्पू लगाएर नुहाएँ मैले त भन्नु होला होइन। कम्तीमा एकादशीका दिन स्याम्पू सरफ साबुन प्रयोग नगरिदिनुहोस्, कलगेटहरू इत्यादिहरू पुरुषहरू सकेसम्म त्यो दिन प्रयोग नगर्नु राम्रो होइन। अब उपाय लाग्दैन, अब बानी भइसक्यो, अब त्यो के हुँदैन हाय भन्ने किसिमको छ भने त अब गरिरहेका छन्, गर्दैछन्। तर जे भए पनि स्नान गर्दाखेरि के गर्ने त भन्दा तिल स्नायी, तिलले स्नान गर्ने बिहान। जो त्यो पहिले पहिले तीर्थमा जाँदाखेरिहरूले आमाहरू बुढापाकाहरूलाई अहिले पनि थाहा हुन्छ, कहीँ तीर्थ गयो भने अरू चिज बरु बिर्सेलान् तर जौ तिल पोको पार्न बिर्सिँदैनन् कहिले पनि, किनकि त्यो हाम्रो धर्मको एउटा साधन हो, राम्रो चिज हो। त्यसो भने तिलले स्नान गर्ने बिहान, तिल स्नायी। तिलोद्वर्ती, तेल लगाउनु पर्दाखेरि पनि बेलुका तिलैको तेल लगाउने हो शरीरमा, उद्वर्तन भनिन्छ, उबटन गर्ने पनि शरीरमा लगाउने पनि आज तिलकै तेल हो। टाउकामा लगाउँदाखेरि बढिया मजाले कस्तो त्यो हुन्छ नि आजभोलिका विभिन्न किसिमका तेलहरू, ती तेलहरू नप्रयोग गरेर आज कपालमा लगाउँदाखेरि पनि तेल तिलकै लगाउनुहोस् अलिक। तिलोद्वर्ती। तिलहोमी हवन गर्दाखेरि पनि तिलैको हवन गर्ने, तिलहोमी। तिलोदकी जल पिउँदाखेरि पनि जलमा तिल राखेर पिउने, जल तिलको जल पिउने, अलिकति 2 दाना 4 दाना, अब तिलै तिल राखेर धेरै नखानुहोस् भयो, 2 दाना भए पनि एकै दाना भए पनि जलमा तिल राखेर त्यो तिलैवाला जल पिउनुहोस्। जल पिउँदाखेरि तिलोदकी। तिलभुक भनेको भोजन गर्दाखेरि पनि आज तिलकै लड्डु फलाहार इत्यादिहरू जे गर्नु छ आज यही तिलकै लड्डु तिलैको चिजहरू फलाहार बनाएर त्यसरी खाने तिलभुक। तिलदाता छ दान पनि तिलैको गर्नु। यसरी 6 काम भए, तिलको स्नान, तिलको होम, तिलैको तेल लगाउने, तिलैको दान गर्ने र तिलैले चाहिँ हवन गर्ने। यसरी 6वटा तिलका काम भएको हुनाले यसलाई षट्तिला भनेको। 6वटा तिलका काम गरेर यो एकादशीलाई पुरा गर्ने यस्तो नियम हुन्छ, त्यसमा यसलाई षट्तिला भनेको। अनि त्यसपछि के भन्ने त यो पापनाशनम, यसले के हुन्छ त भन्दा हाम्रा पापहरूलाई नष्ट गर्छ तिलले, तिल त्यस्तो चिज। कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावन भन्ने के त त्यो तिल दान गर्दा, स्नान गर्दा, हवन गर्दा, तिलको जलपान गर्दा इत्यादिहरू होइन, यी सबै काम गर्दा के गर्ने के भन्ने त भन्दा भगवान्सँग हे कृष्ण हे कृष्ण हे महाबाहो हजुरलाई नमस्कार छ, म हजुरको हुँ, भक्तहरूका प्रति हजुरको अत्यन्त पवित्र भावना छ, पवित्र भक्तलाई रक्षा गर्नेवाला हजुर हुनुहुन्छ। षट्तिला एकादशी भूत कीदृशी फलमश्नुते, यो षट्तिला एकादशीको व्रत गरेको कस्तो प्रकारको फल पाइन्छ यो उपाख्यान सहित हजुरले भनिदिनु पर्यो भनेर यसरी त्यो भगवान्लाई के गर्नुभयो त नारद आदिहरूले पनि सोध्नुभयो एकचोटि। तर नारद आदिहरूलाई के भन्नुभयो त भन्दा नारद भगवान्ले शृणु ब्रह्मन यथावृत्तम दृष्टम तत् कथयामि ते, मैले जे देखेको सुनेको छ यो षट्तिला एकादशीको विषयमा त्यो कुरा म तपाईँलाई सुनाउँछु। मर्त्यलोके पुरा आसित ब्राह्मणी तत्र नारद, मर्त्यलोकमा भनेको यही दुनियाँमा हामी जस्तै एउटी ब्राह्मणी थिइन् अरे पहिला, यही लोकमा यही दुनियाँमा ब्राह्मणी थिइन्। कस्ती ब्राह्मणी त भन्दा आफ्नो तरिकाले धर्म गर्नेवाली ब्राह्मणी थिइन्। व्रतचर्या रता नित्यम, सधैँ व्रत गर्थिन् अरे, व्रत सधैँ गर्ने, कहिले पनि उनलाई व्रत एकदम नगरी नहुने। देव पूजा रता सदा, सधैँ देवताको पूजा गर्ने, बस एउटा पञ्चकटोरी लिएर अनि त्यसलाई चाहिँ चन्दन अक्षता फुल इत्यादिहरू लिएर मन्दिर मन्दिर कुदिराख्ने, सधैँ सधैँ मन्दिर मन्दिर गइराख्ने, पूजा गरिराख्ने, देवताहरूको पूजा गरेको गरे गर्ने, व्रत गरेको गरे गर्ने, त्यस्ती ब्राह्मणी थिइन्। मासोपवास निरता, कहिलेकाहीँ त यस्ती पनि थिइन् उनी कि एक एक महिनासम्मको पनि व्रत गरिदिन्थिन् अरे, एक महिनासम्म नखाइकन त्यस प्रकारले एक महिनाको पनि व्रत गरिदिने, मासिक व्रत भनेर त्यस्तो पनि गरिदिन्थिन् अरे। मम भक्ता त सर्वदा, भगवान् हुनुहुन्छ कि मेरी भक्ता थिइन्, मेरो पूजा गर्थिन्, यस्ती थिइन्। तर कृष्णोपवास संयुक्ता मम पूजा परायणा, भगवान् श्री कृष्णकै उपवास गर्ने, श्री कृष्णकै सन्निधिमा रहने, उनैको पूजा गर्ने, उनैको पाठ गर्ने पूजा परायण थिइन्। शरीरम क्लेशितम नित्यम उपवासै द्विजोत्तमः, त्यसो गर्दा गर्दै उनले बिचारीले शरीर चाहिँ कृश भइसक्यो, लट्ठी जस्ती भइसक्यो दुब्लाएर।
सधैँ व्रत छ, एक एक महिनाको व्रत गरेपछि नखाइदिएपछि भगवानको पूजा पाठे भनेको छ, मन्दिर मन्दिर दौडिया छ, सधैँ कहिले खाएको छैन, पियाएको छैन, नुहाएको छ, धोएको छ, त्यही ध्यानमा मात्रै लागिरहेको हुनाले शरीर मोटाउने त कुरै भएन। जसले दिनमा 5 चोटि चबाएको चबाए गर्छ बाख्रा जस्तो, ऊ पो हो मोटाउने त होइन हो। अब ऊ त बिचारे सधैँ अब कृषि भएर बस्ने दुब्ली भइहालेन। दीनानाम ब्राह्मणानाम च कुमारीणाम च भक्तितः, के गर्थिन् त उनले खोजी खोजिकन दीन दुखी कहाँ छन्, दुखीलाई देख्यो कि के गर्दा हुन्छ उनको सेवा गरिहाल्ने, ब्राह्मणहरू देख्यो कि बिचारे भुतुक्कै भइहाल्ने, ब्राह्मणहरूलाई के गरी उनलाई दान गर्नुपर्छ, के दिनुपर्छ दिइहाल्ने। कुमारी कन्याहरू भेट्यो भने तिनीहरूको लागि पनि त्यसै गरी माया गरेर पूजा गर्ने, कुमारी कन्याहरूको पूजा गर्ने, ब्राह्मणको पूजा गर्ने, दीन दुखीहरूको पूजा गर्ने। गृहादिकम प्रियच्छन्ति, घरैमा बोलाइ बोलाइकन पनि दिने तिनीहरूलाई केही भएको चिजहरू जे छ आओ बस खाओ भन्ने सबैलाई, त्यस्तो स्वभाव भएकी राम्री थिएन। सर्वकालम महामती, सबै कालमा बुद्धि चाहिँ एकदम महान कर्म परमात्मामा बुद्धि लगाइराख्ने त्यस्ता प्रकारकी थिइन्। अतिकृच्छरता सातु सर्वलोकेषु वै द्विजाः, सबै अतिकृच्छ दुःख धेरै उठाउने, धर्मका नाउँमा चाहिँ धेरै दुःख उठाउने गर्थिन्, धेरै दुःख उठाइन्थिन्। शुद्धमस्या शरीरम हि व्रतै कृच्छैर न संशयः, उनको शरीर नै कस्तो भइसक्यो भने शुद्ध देवता जस्तो शरीर भइसक्यो, दिव्य शरीर भइसक्यो। व्रतले कृच्छ भएर व्रत गर्दा गर्दै दुब्लाएकी भए पनि अत्यन्त शुद्ध तेजस्वी, अत्यन्त उज्यालो सूर्यको जस्तो चम्किने शरीर थियो दुब्लो भएर पनि। अर्थिनम वैष्णवम लोके कायक्लेशेन वै तयाः, अर्थिनम भनेको उनको अर्थ, उनी अर्थी कस्ती थिएन भन्दा वैष्णव लोकम, शरीरमा क्लेश दिएर व्रत पूजा दान इत्यादिहरू गरेर भगवानको लोकलाई प्राप्त गर्न चाहन्थेन, अथवा त्यो क्लेशद्वारा तपस्याद्वारा उनका निमित्त वैकुण्ठ लोक निश्चित भइसकेका थियो, उनी वैकुण्ठ जाने पक्का भइसकेका थिए। नदत्त अन्नदानम हि एन तृप्ति पराभवे, तर सबै चिज दिने अन्न चाहिँ नदिने, अरू सब चिज गर्ने, सबै चिज दया माया व्रत शर्त इत्यादि सबै गर्ने, तर अन्न चाहिँ कसैलाई नदिने, अन्नदान गरेकी रहेनछन् कहिले पनि। एतत् जिज्ञासया ब्रह्मन मर्त्यलोकम उपागतः, यही कुरालाई देख्दै देख्दै गरी जसले परातृप्ति हुन्छ, अन्न सबैभन्दा ठुलो दान हो है, अरू दानभन्दा पनि अन्नले हाम्रो जीवन रहेको हुन्छ। अन्न छैन भने कसैको पनि जीवन रहँदैन। हामीहरूको बिहानै अन्न, बेलुकै अन्न, अन्नले मात्रै हामी बाँचेका छौँ। त्यो अन्न दान गर्नु, जसले जीवन दिन्छ त्यस्तो चिज दान गर्नु ठुलो दान मानिन्छ, त्यो उनले गरिनन्। मर्त्यलोकमा आएका त्यस प्रकारले के भयो त भन्दा कपिलम रूपमास्थाय भिक्षा पात्रेण याचितम कापिलम। एक दिन के गरे त भन्दा भगवान भन्छ यसरी, एक दिन म मर्त्यलोकमा गएँ, यस्ती ती कृष्ण वैकुण्ठ जान तयार भइसके कि सबै कुरा परिपूर्ण भए कि यस्ती ब्राह्मणीलाई दर्शन दिनका निमित्त, तिनको परीक्षा गर्नका निमित्त म अन्तिम परीक्षा गर्नलाई म त्यहाँ पुगेँ मर्त्यलोकमा। त्यहाँ कसरी गएँ त भन्दाखेरि कापिलम भनेको कपाल हातमा लिएर भिक्षा माग्ने सन्यासी यस्ता प्रकारको त्यस्तो बनेर म त्यहाँ गएँ। रूप त्यस्तो प्रकारको लिएर भिक्षा पात्रेण याचितम, मैले भिक्षा पात्र यसरी अगाडि सारेर मैले याचना गरेँ, मागेँ। माग्दाखेरि उनले के गरे त कस्मात् त्वमागतो ब्रह्मन वद यस्मात् समागत, कसरी आउनुभयो ब्राह्मण देवता, को हो, के माग्न चाहनुहुन्छ, के छ भनेर सोधिनु पनि। पुनरेव मया प्रोक्तम देही भिक्षाम सुन्दरी, मैले फेरि फेरि पनि भने, बार बार उनले सोधेको सोधे गर्छन्, मैले भने भने गर्न लागेँ, मलाई अन्न चाहियो, भिक्षा दिनुहोस्, भिक्षा दिनुहोस् भनेर भिक्षाको भाँडो अगाडि सारेर म भिक्षा माग्या मागे गर्ने भए, ऊ सोध्ने मात्रै दिने नदिने भए। त्यसो गर्दा गर्दै दुई तिनचोटि सोधिन्, दुई तिनचोटि नै मैले अरू केही चाहिएको छैन, मलाई भिक्षा चाहियो, अन्न चाहियो भनेर मैले अन्न माग्या मागे गर्दाखेरि त्यो त रिसाएन। ती ब्राह्मण त्यत्रो ज्ञानी, त्यत्रो सबै गर्ने, सबै कर्महरू ठुल्ठुला के के नगरे भनेर महिना महिनाभरिको पनि व्रत गर्ने, सबै गर्ने, तर अन्नदान माग्न आएको एउटा सन्यासी ब्राह्मणले अगाडि भाँडो थपेर मागिराख्दाखेरि उनलाई त क्रोध आएछ झन्, धेरै दुई तिनचोटि भनिसक्यो यो माग्छ यहाँ भनेर, त्यस प्रकारले क्रोध आएछ। कोपेन महता तया कोपेन महता मृतपिण्डस ताम्रभाजने, बिचरा त्यो तामाको भाँडो अगाडि सारेर माग्दै गरेका ब्राह्मणको त्यो सन्यासीको भाँडोमा चाहिँ एक डल्लो माटो हालिदिएछन्, लौ खा यही हो अन्न भनेर एक डल्लो माटो हालिदिन्, त्यसमा दान त्यसरी गरेन। अब क्षिप्तो यावत तया दिव्याः पुनः स्वर्गम गतो द्विजः, त्यसलाई त्यहीँ छोडिदिएर उहाँ चाहिँ यस प्रकारले उहाँ चाहिँ स्वर्ग जानुभयो। ततः कालेन महता तापसी सुमहाव्रता, त्यस पछाडि केही दिन पछाडि त्यो तपस्विनी, त्यस्ती त्यो दानी पुण्य माने पुण्यात्मा, त्यस्ता प्रकारकी धर्मात्मा, त्यो व्रत कर्षिता ती देवी जो ब्राह्मणी हुन्, कदाचित स्वर्गमा याता व्रतचर्या प्रसादत, उनले गरेका व्रत कर्म पूजा इत्यादिहरूका प्रभावले स्वर्ग त उनलाई मिल्यो, स्वर्गमा त गइन्। अब स्वर्ग गइसकेपछि के भयो त मृतपिण्डस्य प्रभावेण गृहं प्राप्त मनोरथम, एउटा सन्यासीलाई कम्तीमा एक डल्लो माटोकै भए पनि दान गरेकी थिइन्, त्यो एक डल्लो माटो दान गरेका प्रभावले उहाँ स्वर्गमा घर पनि बडा राम्रो मिल्यो, माटोको डल्लो, यो घर भनेको के हो त माटोको डल्लो त हो, एउटा एक डल्लो माटोको पनि बढिया स्वर्गमा घर पनि बढिया पाइन्, स्वर्गमा पनि गइन्। तर त्यहाँ गइसकेपछि अब के भयो त भन्दा सञ्जातम चैव विप्रर्षे धान्य कोषादिवर्जितः, त्यो घरभित्र गइन्, बढिया बढिया पलङ छन्, बिस्ताराहरू छन्, सोफा सेटहरू छन्, सारा दुनियाँहरू खेलौनाहरू छन्, त्यहाँभित्र तलाउहरू छन्, त्यहाँभित्र बगैँचाहरू छन्, कति राम्रो महल सबै चिजहरू प्राप्त गरिन्। तर खोज्दाखेरि यता भोकले मरेकी छिन्, अब भोक लागेको छ, यता खोज्छिन् केही छैन, उता खोज्छिन् केही छैन, अन्नको दानो पनि छैन त्यो घरमा। अरू सब चिज छ त्यहाँ, सुन छ, हिरा छ, मोती छ, जवाहरात छ, अरू चिजहरू सबै चिजहरू छन्, सुत्ने ओढ्ने ओछ्याउने सारा चिजहरू सबै चिजहरू सुख सुविधाका सामानहरू जम्मै छन्, तर अन्नको एक दानो पनि छैन त्यो घरमा। अब के गर्ने? त्यो बिचारी यता घुमी उता घुमी काहीँ पनि गृहम यावन निरीक्षेत न किञ्चित तत्र पश्यति, चारै कुना कुना सबैतिर चाँगेर घरतिर पुरै घरभरि सबैतिर खोजिन्, तर भोक लागेको छ, अन्न छैन। स्वर्गमा गएर खानेकुरा केही पनि छैन, दान गरे भए पो हुन्थ्यो खानेकुरा, यहाँ दान गरेकै छैन। तावत गृहात् विनिष्क्रान्तः ममान्ते चागता द्विजः। त्यस पछाडि त्यसलाई त रिस उठेछ, मैले त्यत्रो व्रत गरेँ, त्यत्रो पुण्य गरेँ, त्यत्रो भगवान्को लागि सबै गरेर यो स्वर्ग मिल्यायो, सित्तैमा दिया हो र मलाई आज यत्रो घर चाहिँ दिने सबै दिने, मलाई चाहिँ त्यत्रो पुण्य गर्ने वालीलाई घरमा केही नराख्ने, खानेपिउने कुरा केही नहुने, रिसले ती त मुरमुरिँदै भगवान् कहाँ पुगेछन्, पाखुरा सुर्किँदै, के हो यस्तो ताल, मैले यति गरेर यति गरेर बल्ल बल्ल मैले आफ्नो कर्मले कमाएको यो स्वर्ग, तपाईँले मलाई घरमा खानेकुरा केही पनि नदिने, के हो यस्तो भनेर भगवान्सँग नारी निमोठ्नका लागि पुगेछिन् त्यहाँ। अब क्रोधेन महताविष्टा त्विदं वचनमब्रवीत्, अत्यन्त क्रोधले राति राति हुँदै आँखा राता राता बनाउँदै पाखुरा सुर्किँदै भगवान्सँग यस्ता कुरा भन्न थालेन्। के भनिन् त? मया व्रतैस्त कृच्छ्रैस्त उपवासै रनेकशः, मैले धेरै धेरै प्रकारका व्रतहरू, कृच्छ चन्द्रायण आदि व्रतहरू, उपवास आदिहरू धेरै गरेको हुनाले, पूजा आराधित पूजा गरेको हुनाले, आराधना गरेको हुनाले, हे देव सर्वलोकस्य भावना, सबै लोकलाई रक्षा गर्नेवाला तपाईँको न धनम दृश्यते किञ्चित गृहे, तपाईँले यस्ता प्रकारले मलाई त्यसका प्रभावले दिएको यो स्वर्गलोक जो हो र घर हो, यसमा मैले यो घरभित्र धन र अन्न चाहिँ काहीँ पनि भेट्दिनँ त, के हो, रित्तै घर मलाई किन दिएको यस्तो, त्यही हो त त्यतिको कर्मको फल के दिनुभएको यस्तो भनेर कराउन लागेन्। ततश्चोक्ता मया सातो गृहं गच्छ यथातथम, अब देवी तिमी घर जाऊ, अब मैले के भन्न सक्छु र, अब त्यही त्यस्तै थियो होला, जति थियो त्यही अनुसारको मिल्ने हो, हेर आफ्नो जस्तो घर मिलाएको छ त्यस्तै घरमा जाऊ, अब तिमी नकराऊ भनेर त्यस प्रकारले मैले घर पठाएँ। आगमिष्यन्ति सुतराम कौतूहल समन्विता, अब मैले यति फिराद गरिसकेपछि पक्कै घरमा केही भयो होला, यिनलाई अब त गाली गरिसकेँ, कराइसकेँ मैले, अब त त्यहाँ घरमा केही राखिदिनु भएको छ कि भनेर त्यस प्रकारले त्यो घरमा आइन्। देवपत्यु त्वाम द्रष्टुं विस्मयेन समन्विता, त्यहाँ वरिपरि देवपत्नीहरू, देव स्वर्गका नारीहरू सबै त्यो घरका वरिपरि सेविका सेवा गर्ने अरू पनि महिलाहरू धेरै स्वर्गका तिनीहरू त्यहाँ पनि वरिपरि थिए। तिनीहरूले के गरे त भन्दा द्वारम नोद्घाटयम हि षट्तिला पुण्य याचनात्, त्यस पछाडि उनीहरूले के गरे त भन्दाखेरि द्वार खोलिदिएनन् अरे, द्वारम न उद्घाटनीयम, ढोका खोल्नु हुँदैन भनेर उनीहरूले ढोका खोले। उनीहरूले त्यहाँ भएका देवाङ्गनाहरूलाई त्यो दरवाजा नखोलिदिनु है, त्यसको घर त त्यसैको हो, तर दरवाजा बन्द गरेर तिमीहरू बस, त्यसलाई ढोकै नखोल्नु भनेर भनिदिएर रहेछन् भगवान्ले त। उल्टै भगवान्सँग लड्न गयो कि त फल के पाए त, ढोकै नखोल्नु है त्यसका लागि भनेर त्यहाँ देवताकी नारीहरू त्यहाँ चौकीदारनी भएर बसिया रहेछन् र उनले ढोकै खोल्दैनन् उहाँ गइन्। अब के गर्ने हो त भनेर षट्तिला पुण्य याचनात्, अब यो त षट्तिला एकादशीको व्रत गरेर त्यस प्रकारले त्यो ढोका खुल्छ, नभए खुल्दैन भन्यो। अब भयो व्रत गरेको छैन, अब एक वर्षसम्म घर पनि मिलाएको छ सबै, षट्तिला कहिले आउने हो, एक वर्षपछि आउँछ, अहिले गरेको छैन हो। त्यसरी एव मुक्ता गता सातो यदा भए मानुषी तदा, त्यसपछि एक वर्षका लागि फेरि मनुष्य भएर आउनु पर्यो, फेरि एक वर्षका लागि मानुषी भएर घुम्न लाग्यो। अत्रान्तरे समायात देवपत्नी नारद, त्यही समयमा चाहिँ देवपत्नीहरू सबैजना आएर उनलाई के भन्यो, त्यो एक वर्ष पछाडि जब षट्तिलाको व्रत गरिन्, षट्तिला व्रतको दान परमात्मालाई यस प्रकारले गरिन्, ताभिस्त कथितम तत्र त्वं द्रष्टु समागता, त्यसो तपाईँलाई हेर्न आएका हौँ हामीहरू, तपाईँको दर्शन गर्न तपाईँलाई लिन आएका हौँ भनेर देवनायिकाहरू त्यसपछि एक वर्षपछि आए। द्वारम उद्घाटय त्वं च पश्य त्वं शुभानने, ढोका खोल देवी, तिमीले ढोका खोल, अब तिमी यस प्रकारले अब हामी आयौँ तिमीलाई हेर्न दर्शन गर्न आयौँ भनेर भन्न थाले। त्यो मानुषीले के भने, यदि द्रष्टुम मया कार्य सत्यम वचन विशेषतः, यदि तिमीहरू मलाई हेर्नै चाहन्छौ भनेदेखि सत्य कुरा बोल। ददन्तु षट्तिला पुण्यम द्वारोद्घाटन कारणम, मलाई के भयो त यो ढोका खुल्दैन, अब बन्द भयो, म त भित्र बन्द पिजरामा बन्द भएकी छु, अब बाहिर सबै तिमीहरू छौ, ढोका खोल भन्छौ, यो ढोका खोल्नका लागि तिमीहरू मलाई वचन दिन्छौ भने अनि मात्रै खुल्छ, यो नभए खुल्दैन अरे। केले खुल्ने हो, चाबी कहाँ छ त भन्दा, अरे षट्तिला माघको जस्तो माने निष्पाप महिनामा आउने जो षट्तिला एकादशी हो, त्यो एकादशीको व्रत गरेर मेरा नाउँमा चाहिँ भगवान्लाई समर्पण गरिदियो भने मात्रै यो ढोका खुल्छ, नभए त खुल्दैन। खानेकुरा पिउने कुरा धन सम्पत्ति केही नभएको त्यो घरभित्र एक्लै बन्द भएर के गर्छ बिचारी, त्यो बस त्यहाँ बसिरहेकी छ, एक वर्षसम्म भइसक्यो। अब बाहिर ढोका खोल ढोका खोल दर्शन गर्न आयौँ भन्ने मान्छेहरू देवताहरू सबै आउँछन् त खोल्दिनँ, कसरी खुल्थ्यो त्यो ढोका, खुल्दै खुल्दैन। अनि उनीहरूले ती देवाङ्गनाहरूले देवताहरूले पनि उनीहरू देवताकी नारीहरूले चाहिँ षट्तिला एकादशीको व्रत गरिदिएर त्यो नारीको निमित्त कल्याणका लागि भनेर भगवान्लाई त्यो व्रतको दान गरेपछि अनि धन सम्पत्ति पनि भयो, त्यसमा अन्नादिहरू पनि भयो, त्यसको ढोका पनि खुल्यो, अनि बल्ल त्यो। त यो माघको महिना यो षट्तिला एकादशीको व्रत यस्तो हो कि यसले बन्द भएका पनि पुण्यका ढोकाहरू हुन् अथवा पापका ढोकाहरू हुन्, सबैलाई खोलेर यसलाई चाहिँ सुखी बनाउँछ। ततो द्वारम समुद्घाट्य दृष्ट्वा तामभिमानुषीं, ढोका खुल्यो, उनीहरूले त्यो व्रत गरेर दान गरेर ढोका खुल्यो। सातीव सुन्दरी चासित नयनानन्दकारिणी, यति सुन्दरी भएन कि देवाङ्गनाहरूको दृष्टिद्वारा र उसको पनि अब त्यो पुण्य उसलाई भगवान्लाई पनि त्यति कमी थियो, त्यो पनि पूर्ति भएपछि त्यसरी ऊ चाहिँ अत्यन्त सुन्दरी भइन्। न देवी न च गन्धर्वी मानुषी न च पन्नगी, यी देवी हुन् कि गन्धर्वी हुन् कि अथवा आसुरी हुन् कि अथवा कुनै पन्नगी हुन् कि के हुन् भन्ने जस्तो पहिले यस्ता कहिले नदेखिने खालकी, कहिले नदेखेको त्यस्तै रूपवाली त्यति सुन्दरी पनि भइन्। रूपकान्ति समायुक्ता क्षणेन समपद्यत, उनीहरूको प्रभावले षट्तिला एकादशीको व्रतका प्रभावले पुण्यका प्रतापले भगवानको कृपाले एकैछिनमा चाहिँ यस्ती भइन् कि अत्यन्त रूप र कान्तिले परिपूर्ण भइन्। धनम धान्यम च वस्त्रादि सुवर्णम रौप्यमेव च, धन धान्य, धन पनि विभिन्न प्रकारको, धान्य भनेका खाने पिउने वस्त्रादिहरू अन्नहरू इत्यादि सुन यी सबै चिजहरू पनि। सर्वम गृहम सुसम्पन्नम षट्तिलाया प्रसादत, सब चिज परिपूर्ण भयो तिनका घरमा। त्यस पछाडि सबै चिज परिपूर्ण भयो। अतितृष्णा न कर्तव्या वित्त साठ्यम त वर्जयेत। यसबाट के बुझिन्छ त भन्दाखेरि यो दुनियाँमा रहन्जेलीसम्म मैले कर्म धेरै गरेँ भन्ने हुन्छ, तर धेरै गर्ने मान्छे पनि कहिलेकाहीँ सानो कुरामा चाहिँ कन्जुस्याइँ गर्छ। कन्जुस्याइँ नगर, हेर हाम्रो होइन केही पनि, धन हाम्रो होइन, सम्पत्ति हाम्रो होइन, अन्न हाम्रो होइन, कुनै चिज पनि यो हाम्रो होइन, यो त सब भगवानको हो, भगवानले सबैका लागि मिल्ने गरी दिएको चिज हो। त्यसो हुनाले कहिलेकाहीँ मूर्खता गरेर चाहिँ है यो किन दिनु पर्यो यस्ता लागि मागिखाने भनेर त्यसो भन्यो भने अति तृष्णा भइदियो कुनै चिज पाउनका लागि भनेदेखि त्यसले त्यसको कर्म बिग्रिन्छ। र वित्त साठ्यम, धनको प्रति मूर्खता नगर, धन हाम्रो होइन सधैँ, कहिले हामी लिएर पनि आएका थियौँ, मुठी बाँधी आया जग्गामै हात पसारी जाएगा भन्छ नि, केही लिएर आएको थियौँ, आउने बेलामा मुठी बन्द थियो, मुठीमा बन्द के थियो त आउने बेलामा भन्दा हामीले पूर्वजन्ममा गरेको कर्म मुठीभित्र बाँधेर ल्याएका थियौँ। अब त्यो यो जीवनभरि त्यही कर्म खाँदा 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 जब सकियो, जाने बेलामा हात खुलेर गयो, कर्म जति सकियो, पहिले जन्ममा गरेको कमाइ सकिने बित्तिकै हात खुलेर जान्छ। त्यसो हुनाले त्यो मुठी बाँधेर आउनुको मतलब के, बच्चा सबैको मुठी बाँधेर जन्मिन्छन्, त्यो मुठी बाँधेर आउनु भनेको आफ्नो कर्म कमाइ मुठीभित्र लिएर आएको हुन्छ, त्यही एक मुठी खाएर मर्ने हो। हेर्नुहोस्, त्योभन्दा बढी उसले खान पाउँदैन। जाने बेलामा मान्छेको हात खुलिहाल्छ आफै, जाने मर्ने बेलामा बस हात खुलिहाल्छ, किन कर्म सकियो। अब उसको पूर्वजन्म कमाएको त्यो कर्म जति थियो भोग्नुपर्ने त्यो शरीरमा रहेर त्यो उसका दिन दाना पानी सकिएपछि मुख हात खुलिहाल्छ, अब केही रहेन हातमा, अनि त्यसपछि अगाडि बढ्छ। त्यसो हुनाले केही पनि हाम्रो होइन, हामी जति ल्याएका हुन्छौँ आफ्नो कर्म कमाइ ल्याएका हुन्छौँ, त्यही खाने हौँ त्यही पिउने हौँ। त्यस हुनाले यो दुनियाँमा भेटिएका चिजहरूका प्रति अत्यन्त मूर्खता नगर्नु र लोभ धेरै नगर्नु। आत्मवित्तानुसारेण तिलान वस्त्राणि दापयत, आफ्नो सम्पत्तिका अनुसारले, आफ्नो कर्मका अनुसारले, आफ्नो भाग्यका अनुसारले आफूलाई भगवानको कृपा कति छ, कति मिलेको छ धन सम्पत्ति आफ्नो कर्मले, त्यही अनुसारको दान गर्नुहोस्। कसैसँग सुनै सुन चाँदी चाँदी छ, धन प्रसाद छ भने देऊ, सुन चाँदी पनि केही भएन, छँदै छैन बिचरासँग भनेदेखि त्यसै भयो अन्न छ प्रसाद छ अन्न देऊ, जल छ भने जल देऊ, केही छैन भने मिठो बोली छ त्यही देऊ, जे भए पनि केही न केही यहाँ आइसकेपछि राम्रो कर्म गरिराख, जति सकिन्छ त्यति गर, यति गर्नै पर्छ। सुनै दान गरे मात्रै पुण्य हुन्छ, नभए हुँदैन भन्ने होइन, अन्न वस्त्रै दान गरे मात्रै हुन्छ भन्ने होइन, तर के छ उसँग आफ्नो वित्तका अनुसारले, उसले त भए भए पनि दिएन नि, घरमा अन्न त्यत्रो थियो सबै थियो, बिचरा सन्यासी माग्न आउँदाखेरि एक मुठी अन्न दिइदिए उसको के बिग्रिन्थ्यो, त्यसमा लोभ गरेन, यसलाई दिएर कहाँ हुन्छ भनेर त्यस प्रकारले दुई तिनचोटि माग्दाखेरि पनि माटोको डल्लो हालिदिए उल्टै रिसले, र त्यो एक मुठी अन्न दिन सकेनन्, त्यस कारणले त्यो विपत्ति पऱ्यो। त्यसो हुनाले अहिले हामीसँग छ, तर हुँदाहुँदै पनि एउटा त्यो उसको पनि भाग हो, बिचरा भोकै छ, उसलाई मैले दिन पाए हुन्थ्यो भनेर त्यो नसोचिकन है यस्तालाई कहाँ दिन्छु, कहीँ खान नपाएर यहाँ आउँछ, दिनदिनै मलाई दुःख दिन्छ भन्न खोज्यो भने अनि त्यसको फल आफूलाई प्राप्त हुन्छ। त्यसो मूर्खता नगर, यो चिज हाम्रा होइनन्, भगवानका हुन्, भगवानले दिएका हुन्, भाग्यले मिलेका हुन्, त्यसमा चाहिँ मूर्खता नगर। आफ्नो जति वित्त छ त्यसमा लभते चैव आरोग्यम ततो जन्मनि जन्मनि, यस्तो स्वभाव राखेको छ भने जन्म जन्मान्तरमा के हुन्छ त त्यो व्यक्ति भन्दा आरोग्य, आयु, धन सम्पदा, सद्बुद्धि, सद्विचार, भगवत भक्तिले परिपूर्ण हुन्छ। दारिद्र्यम न च कष्टम वै न च दौर्भाग्यमेव च, दरिद्रता हुँदैन। त्यस्ता व्यक्तिको भावना शुद्ध भएका व्यक्तिहरूको जीवनमा दरिद्रता हुँदैन। दरिद्रता भन्नाले धनको मात्रै दरिद्रता होइन, बोलीको पनि दरिद्र हुन्छन्। कोही कोही मिठो बोल्न सक्दैन, के जान्छ र हजुर जी भनेर राम्रोसँग मिठो बोल्दा ए ऊ ए गरेर बोल्दाखेरि के पाइन्छ र, केही त पाइँदैन। तर पनि हामीहरू त्यो कौवाले कसैको केही हरण गर्दैन, तर कति कर्कश बोल्छ, कोही राम्रो मान्दैन। कोइलीले पनि कसैलाई केही धन सम्पत्ति सुन चाहिँ त घरमा दान गर्दैन, तर मिठो बोलेको हुँदैन, आहा कोइली बोल्दैछ, मिठो वचन त बोल्देऊ कम्तीमा, वचनमा पनि दरिद्रता हुन्छ। हेर्नु, सम्पत्तिको मात्रै दरिद्रलाई दरिद्र भनिँदैन, ज्ञानको दरिद्र, सोचाइको दरिद्र, बोलीको दरिद्र, व्यवहारको दरिद्र। मान्छे यस्तो दरिद्र हुन्छ कि त्यो चिज दिँदाखेरि मरिहाल्छ जस्तो गर्छ क्या। अरे मिठो बोलिदेऊ, राम्रो व्यवहार गरिदेऊ, सबैसँग सबैको दया गरिदेऊ, यी चिजहरू सबै के हुन् त भन्दा धन हुन्, सम्पत्ति हुन्। त दारिद्र्यम न त्यस्ता व्यक्तिलाई कुनै चिजको दरिद्रता हुँदैन, कष्ट हुँदैन।
न त दौर्भाग्य दुर्भाग्य हुँदैन, दुःखले पाउनु योग्य केही चिजमा सजिलै गरी पाउँछ सबै चिज। न भवेद वै द्विज श्रेष्ठ षट्तिलाया उपोषणात्। यो षट्तिला एकादशीको व्रत गर्ने, षट्तिला एकादशीको महिमा श्रवण गर्ने, षट्तिला एकादशीका दिन भगवानमा मन लगाउने, भगवानको दर्शन गर्ने, भगवानका कथा श्रवण गर्ने, भगवानका कीर्तन गर्ने, भगवानका तीर्थ प्रसाद आदिहरू लिएर आफूलाई धन्य, आज मेरो सौभाग्य, मेरो भगवानले कृपा गर्नुभयो, मैले भगवानको यस्तो राम्रो ठाउँमा आएर राम्रो काम गर्न पाएँ, मेरो भाग्य रहेछ भन्दै आहा भनेर यस्ता प्रकारले खुसी भएर यस्तो जीवन बिताउने व्यक्तिहरूका लागि यी सब चिज हुँदैनन्। अनेन विधिना राजन, यही विधिद्वारा बिहानै उठेर के गर्ने, दिउँसो के गर्ने, जीवनमा के गर्ने, कसो गर्ने भन्ने कुरा सब बुझेर यो मानव जीवनको वास्तविक मूल्य मान्यता के हुन् त्यसलाई अवलोकन गरेर त्यसै अनुसारको जीवनयापन गर्यो भने मुच्यते पातकै सर्वै, सजिलो तरिकाले सबै प्रकारका पापबाट मुक्त भएर अति महत्त्वपूर्ण यो मानव जीवनलाई ठिक ठाउँमा पुर्याउन सफल हुन्छ। सर्वानात्र कार्य विचारणा, त्यसैले यसमा कोही विचार गर्नुपर्ने, सोच्नुपर्ने खै हो कि होइन भनेर शङ्का गर्नुपर्ने जरुरत छैन। यो यथार्थ हो, भोगेका भएका कुराहरू इतिहास हुन् यिनीहरू। दानम च विधिना सम्यक सर्वपाप प्रणाशनम। दान पनि कसरी त भन्दाखेरि सम्यक राम्रोसँग विधिना, राम्रोसँग विधिले गरेको दानले पनि के हुन्छ त सबै पाप नाश हुन्छ। राम्रोसँग विधिले भन्यो नि, राम्रोसँग भन्नाले ब्राह्मण पनि ठिक, देश पनि ठिक, काल पनि ठिक, पात्र पनि ठिक, सबै कुरा मिलाएर गरिएको दान छ भने मात्रै पाप नाश हुन्छ। देश विचार गर्नुपर्छ, काल विचार गर्नुपर्छ, अनि पात्र विचार गर्नु। देशे काले च पात्रे च तद्दानम सात्विकम स्मृतम। फल दिनेवाला दान को हुन्छ भन्दा देश, काल र पात्र। काल भन्नाले जस्तो आज एकादशीको दिन छ, राम्रो समय हो यो, द्वादशी, एकादशी, सङ्क्रान्ति, औँसी, पूर्णिमा, पर्व, यी पर्वका दिनहरू के हुन् त भन्दाखेरि राम्रो काल हो, यो राम्रो समय हो, यस्ता समयमा दान गर्नुपर्छ, त्यो काल हो। देश भन्नाले जस्तो मन्दिर भयो, तीर्थ भयो, अथवा यस्ता प्रकारको राम्रो यज्ञ यागादि भयो, राम्रो सत्कर्म हुने ठाउँ, त्यो ठाउँ के हो त राम्रो देश हो। त्यो राम्रो देशमा गएर दान गर्नुपर्छ, राम्रा समयमा दान गर्नुपर्छ, सङ्क्रान्ति, औँसी, पूर्णिमा, एकादशी इत्यादिहरू यस्ता पर्वमा कालमा। र पात्र भनेका उपयुक्त ज्ञानी, वेदज्ञ, शास्त्रज्ञ, नीति नियमले परिपूर्ण भएका आचारवान महापुरुषहरूलाई दान गर्नुपर्छ, यस्ता प्रकारका ब्राह्मणहरूलाई दान गर्नुपर्छ। यसरी के हुन्छ त देश, काल र पात्र मिलेर गरिएको दानले, सात्विक दानले दानको फल प्राप्त हुन्छ र पाप नष्ट हुन्छन्। नाना अर्थभूतो नायास शरीर मुनिसत्तम, नाना अर्थले युक्त भएको यस्तो प्रकारको यो शरीरले गर्ने कर्महरू भनेका यिनै हुन् र यी कर्महरू गरेर हामीले यो पाप रहित महिनामा चाहिँ कुनै प्रकारको पाप बुद्धि नगरिकन धर्ममा मन लगाएर सजिलो तरिकाले यो जीवनको यथार्थ स्थितिमा हामीले यसलाई पुर्याउन सक्छौँ। यही हो यो षट्तिला एकादशीको पावन महिमा भनेर आज पनि यसरी सुनाउनु भयो। श्री एकादशी महारानीको, वैदिक सनातन धर्मको, राधे राधे गोविन्द राधे गोविन्द गोविन्द